It is very important है। एमएलएम इन्डस्ट्रीमा one of the big question के छ भने नेटवर्क मार्केटिङ इन्डस्ट्रीमा भनेको यदि हाम्रो क्लाइन्ट छ, यदि हामीले साथीभाइ छ भने यस इन्डस्ट्रीमा सक्सेस हुन्छौँ, यदि छैन भने हामी फेलियर हुने भने धेरैले सोच्छ है। But that is totally wrong है। मैले पनि पहिला यही सोच्थेँ, एमएलएममा सक्सेस हुनु लागि, डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा सक्सेस हुनु यदि हामीसँग सराउन्डिङमा राम्रो नेटवर्क, राम्रो टिम छ, राम्रो मान्छे चिनेको छ, कनेक्सन छ भनेपछि सक्सेस हुन्छ भनेको। But that was totally wrong, म रङ थिएँ। र हामीले अहिले सोसल नेटवर्क साइटबाट युज गरेर पनि हामीले धेरै आफ्नो टिम, आफ्नो के अरे बिजनेस ग्रो गर्न सकिन्छ, आफ्नो टिममा इन्भाइट गर्न सकिन्छ र आफ्नो बिजनेससँग साथसाथै टिममा गएर ग्रो गर्न सकिन्छ है। So Facebook is one of the greatest social network in the world. So यो सबै कुराहरूलाई सबैजना मेम्बरहरूलाई थाहा भएको कुराहरू हो। फेसबुक भनेको चाहिँ अहिले संसारको one of the top social network site हो। Almost 80% of people use Facebook. 180भन्दा लगभग 80% जतिले युज गर्छ Facebook. You can earn online through Facebook. Most of the teenager अब नेपालमा नर्मली अब भाइहरू बुटवलमा छ होइन, यहाँ अहिले जति पनि छ पार्टिसिपेट सबैजना यङ्स्टरहरू छ है। अब ओल्ड एजको जस्तै धेरैहरू हुनुहुन्न यहाँ अहिले होइन, जस्ट मेच्योर लिडर्सहरू। सो सबैजना यङहरू छ। मोस्ट अफ the प्रायः जस्तो मान्छेहरूले फेसबुक चाहिँ त्यत्तिकै चलाइरहेको हुन्छ होइन, तर त्यो समयलाई चाहिँ आफूले लियोमा काम गरेर प्रोस्पेक्टहरूलाई चाहिँ एप्रोच गरेर चाहिँ बोलाएर इन्भाइट गर्यो भने चाहिँ राम्रो हुन्छ होइन, आफ्नो बिजनेस सेयर गर्ने क्या। So you can earn online through Facebook. फेसबुकबाट पनि बसेर काम गर्न सकिन्छ। We are in digital age, so work smarter not harder. र असम्भव भन्ने चिज केही छैन होइन। म सबैजना भाइहरूलाई के भन्न चाहन्छु भने जति पनि टिमहरू छ अहिले पोखराबाट होइन, सरी बुटवलबाट, डोला सर पनि आउनुभएको रहेछ अनलाइन देखेँ। डोला सर, welcome to webinar. आजको टपिक चाहिँ छ फेसबुकबाट क्लाइन्ट कस्टमर कसरी खोज्ने सम्बन्धीमा थियो। सो सबैजना टिमहरू एटेन्ड गरिरहेछ, एट the same time तपाईँ पनि आउनुभएछ, खुसी लाग्यो। सो टपिक छ फेसबुकबाट कसरी क्लाइन्टहरू खोज्ने, कस्टमरहरू खोज्ने क्या। र अनि we are in the digital age, so work smarter not harder. हामी भनेको अहिले डिजिटल एजमा छौँ, टेक्नोलोजी जमानामा छौँ। सो पहिलाको जमाना छैन कि तपाईँहरूले पर्सनली फेस टु फेसै भेट्नुपर्छ भन्ने पनि छैन। अहिले भनेको इन्टरनेट जमाना छ। अब जस्तै फर इक्जाम्पल हेर्नुहोस्, म अहिले जर्मनीमा छु, तपाईँहरू कति कोही पोखरा, कोही बुटवल, कोही दाङ, कहाँ कहाँबाट छन् होइन र? सबैजनालाई यसरी हामीले इन्भाइट, यसरी हामी काम गर्न सकिन्छ टेक्नोलोजीको युज गरेर। टेक्नोलोजीले यति सजिलो बनाएको छ, यो सबैजनालाई थाहा भएको कुराहरू हो। So Facebook has the huge data in the database. र मान्छेले कुरा बुझ्नु के जरुरी छ भने फेसबुकमा यति डाटाबेस छ, यति डाटाबेस भनेको चाहिँ सबैभन्दा संसारमा ठुलो भनेको डाटा हो क्या। त्यो डाटा चाहिँ जुन चाहिँ फेसबुकमा छ, तर मान्छेहरूले यो कुराहरूलाई चाहिँ बुझेको छैन। नर्मली मान्छेहरू के गर्छ भने फेसबुकमा सिम्पली च्याटिङ गर्नेहरू च्याट गर्ने बस्ने मात्रै छ, तर फेसबुकमा हो भने धेरै बिजनेस प्रमोसनदेखि लिएर हरेक कुरा यति यसमा धेरै हिडन कुराहरू छ जुन चाहिँ सबैजना हामी लियो मेम्बर्सहरूले बुझ्नु चाहिँ एकदम जरुरी छ है। यो मलाई थाहा छ, तर मैले थाहा छ, मैले धेरै यसरी एप्रोच गरेको छु र मैले मात्रै थाहा भएर भएन कि मेरो इन्टायर टिमहरूले पनि थाहा हुनु जरुरी छ र इन्टायर टिमहरूले चाहिँ यो फेसबुकबाट चाहिँ कसरी चाहिँ फाइदा लिन सकिन्छ सम्बन्धी चाहिँ कुरा बुझ्नु एकदम जरुरी छ है। सो डोला सर हजुरको टिम आउनु भएन र भनेर भन्दैछ। सो डोला सर तपाईँको केही छ भने तपाईँले गर्नुहोस्। म डोला सरको एकछिन होइन, म माइक अनम्युट गर्छु, उहाँसँग के कन्भर्सेसन कुरा गरेर फेरि रिकनेक्ट गर्छु है, फेरि मिटिङ स्टार्ट गर्छु। डोला सर, म तपाईँको माइक अनम्युट गरिदिएको छु, सुनिराख्नु होला। डोला सर? डोला सरले मेरो भोइस सुनिराख्नु भएको छ छैन? एक्चुली म्यासेजमा त्यहाँ गरिदिनुहोस् न है। सो गाइस एनिवे यस्तो प्रेजेन्टेसन दिँदाखेरि होइन, दिइसकिसकेपछि फेरि बिचमा यस्तो यस्तो भनेर डिस्टर्ब पनि हुन्छ, किनभने प्रेजेन्टेसन दिए जति पनि आयो आयो, आएन आएन। सो यो तिमी यो आफ्नो इन्टायर टिमहरूलाई नै लस हो है। मैले त पहिला पनि भनिरहेको थिएँ, यस्तो वेबिनार आउँदाखेरि आफ्नो टिमहरूलाई गर्ने र बिच बिचमा अब कोही आएन कोही आयो भन्दाखेरि दिनेलाई मलाई पनि अब फेरि बिचमा पज गर्नुपर्ने हुन्छ। सो गाइस यो अलिक प्रोफेसनल भएन है, जहिले पनि आउँदाखेरि आफ्नो टिमहरूलाई चाहिँ ल्याउने जरुरी छ। सो नेक्स्ट म स्लाइडमा लान चाहन्छु प्रोफाइल पिक्चर। र म सबैजना इन्टायर टिमहरूलाई के भन्न चाहन्छु भने जहिले पनि आफ्नो प्रोफाइल, किनभने यो गाइस are होइन, फेसबुकबाट रिक्रुटिङ गर्ने भनेको, फेसबुकबाट क्लाइन्ट खोज्नु भनेको त of course it's very professional, you need to be very professional होइन र। जस्तो प्रोफाइल पिक्चरमा make sure you have a good profile picture with the original name. आफ्नो ओरिजिनल नेम जे छ त्यो राख्नु एकदम जरुरी छ है। र आफ्नो फोटो भनेको चाहिँ जुन चाहिँ प्रोफाइल छ त्यो चाहिँ एकदम जेन्युन राम्रो हुनुपर्छ है। फर लाइक यो you can see the example है।
डजन्ट मिन कि कोट प्यान्ट टाई नै लाउनुपर्छ भन्ने छैन, but you can be look होइन, अलिकति स्मार्टर देख्नु पऱ्यो क्या। स्मार्ट हेर्दा पनि जो जेन्युन राम्रो देख्नु पऱ्यो। र ग्यास नेमहरू कुरामा चाहिँ एकदम इम्पोर्टेन्ट छ। जस्तै बुटवल टिममा धेरैजनाको नेम हो, म बुझ्छु पहिला म लियोमा जोइन नहुँदाखेरि नामहरू भाइहरूले डिफ्रेन्ट डिफ्रेन्ट राख्यो, but now you guys are in entrepreneurship company, now you guys are working multinational company with multinational company, but भनेपछि आफूले नाम चेन्ज गर्नु जरुरी छ र आफ्नो पिक्चर भनेको जेन्युन राम्रो अलिक प्रोफेसनल हुनु जरुरी छ। र सकिन्छ भने सबैजना भाइहरूलाई के भन्छु भने it's all about the business. भर्सक कोहीसँग राम्रो क्यामेरा छ भने अलिकति राम्रो फोटो खिचेर राख्ने है। र अर्को कुरा के छ भने जति पनि अस्ति हाम्रो कम्पनीको लियोको सेमिनार भयो जुन चाहिँ काठमाडौँमा हाइत होटलमा, त्यहाँ फोटोहरू छ कम्पनीले खिचेको, सिइओले खिचेको, त्यस्तो फोटो आफ्नो छ भने भर्सक राख्ने, सिइओसँग छ भने राख्ने प्रोफाइल पिक्चर। किन के हुन्छ भने जब फेसबुकबाट आफूले क्लाइन्टहरू खोज्छ, कस्टमरहरू खोजिदिन्छ, उनीहरूले तपाईँहरूको प्रोफाइल चेक गर्छ क्या, गर्छ हेर्दा पनि तपाईँको फोटोमा चुरोट खाएको छ अथवा तपाईँको प्रोफेसनल छैन अथवा त्यो हरेक कुरा फोटोमा आफ्नो पहाडहरूको छ भनेर चाहिँ they don't trust on you होइन र, उनीहरूले ट्रस्टै गर्दैन। सो आफ्नो जेन्युन पिक्चर के छ राख्ने, प्रोफेसनल हाई प्रोफेसनल क्वालिटीको राख्ने फोटो, त्यो भएपछि मान्छेले तपाईँलाई ट्रस्ट गर्छ है। It must be genuine looks like professional. Don't put the company in profile. कहिले पनि आफ्नो कम्पनीको नेम चाहिँ नलेख्ने क्या प्रोफाइलमा, पिक्चरमा। जस्तै आफ्नो वेबसाइटमा के छ learnon.com नराख्नु क्या। किन नराख्नु भन्ने one of the big question होला। किनभने जति पनि मान्छे कस्टमरहरूले जति तपाईँले एप्रोच गर्नुहुन्छ, रिक्रुटिङ गर्नुहुन्छ फेसबुकमा रिक्रुटिङ गर्दाखेरि उनीहरूले तपाईँको प्रोफाइल चेक गर्छ, हेर्दाखेरि learnon.com website देख्छ के भनेर उनीहरूले क्लिक गर्दाखेरि उनीहरूले कम्पनीको स्टडी गर्छ। उनीहरूलाई यदि राम्रो लाग्यो भने अरू लिडरहरूबाट पनि जोइन हुनसक्छ क्या। अथवा उनीहरूले वेबसाइटमा गुगलमा खोज्यो भने केही नेगेटिभ भेटेपछि उनीहरू मान्छे डिसपोइन्टेड हुन्छ क्या। किनभने हरेक बिजनेसको पोजिटिभ र नेगेटिभ हुन्छ गुगल साइटमा, गुगलहरूमा भेटिन्छ। सो आफ्नो कम्पनीको वेबसाइट लाग्यो भने उनीहरूले रिसर्च गर्छ, हेर्छ, यदि राम्रो लाग्यो यो कम्पनीसँग काम गर्नु खोज्छ भने उनीहरूले अरू अरू लिडरबाट चाहिँ कनेक्सन गरेर जोइन गर्छ है। सो यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ। भर्सक मान्छेलाई क्युरियोसिटी आफ्नो क्लाइन्टहरूलाई बनाउनु लागि एन्टरप्रेनर अथवा एन्टरप्रेनर्स लेख्नु चाहिँ एकदम पर्फेक्ट हुन्छ है आफ्नो प्रोफाइल पिक्चरमा। So don't put the company in the profile. So once again is very important आफ्नो प्रोफाइलमा कम्पनीको नेम नलेख्ने है। भर्सक एन्टरप्रेनर्स मान्छेलाई क्युरियोसिटी चाहिँ बनाउनु जरुरी छ। Make your client curiosity. So I hope everyone understand है। सो सबैले के कस्तो यो केही क्वेसन छ भने you can simply comment है, कमेन्ट गर्न सक्नुहुन्छ, किनभने सबैको माइक मैले अनम्युट पनि गरिदिइरहेको छु। So it is very important आफ्नो प्रोफाइल पिक्चर चाहिँ एकदम जेन्युन राम्रो हुनु जरुरी छ, विथ your real name र हाई क्वालिटीको पिक्चर हुनु एकदम जरुरी छ। So search the client from group or page. So मैले भनिहालेँ फेसबुकमा डाटाबेस एकदम स्ट्रङ छ। यो जुन चाहिँ कुराहरू चाहिँ सबैजनाले यो टिमहरूले चाहिँ बुझ्नु एकदम जरुरी छ र आफ्नो टिमहरूलाई पनि इन्फर्म गर्नु जरुरी छ है। फेसबुक भनेको यति पावरफुल सोसल साइट हो, सबैलाई थाहा भएको कुरा है। So search the client related with the industry on group. जस्तै try to join every private and public group. भनेको चाहिँ के छ भने जस्तै आफू कुन चाहिँ रिलेटेड फिल्डमा आफ्नो टपिक, आफ्नो हामी चाहिँ कुन चाहिँ वर्ल्डमा छौँ होइन। सो आफ्नो जस्तै ग्रुपमा पनि हेर्ने क्या, जस्तै अनलाइन जब भनेर खोज्ने होइन, त्यो आफ्नो काम रिलेटेड अनुसार चाहिँ आफूले चाहिँ जस्तै खोज्ने क्या। सर्च जुन चाहिँ यो सर्चमा छ फेसबुकमा गर्ने बित्तिकै धेरै ग्रुपहरू आउँछ। जस्तो फर इक्जाम्पल नेटवर्क मार्केटिङ दुबईमा भन्ने बित्तिकै दुबईमा कतिजना नेटवर्क मार्केटिङमा इन्भल्भ छ त्यो मान्छेहरूको चाहिँ खोज्न सकिन्छ। जस्तै अनलाइन जब त्यस्तोमा पनि आफूले खोजेर मान्छेहरू कतिजना हुन्छ। जस्तै एन्टरप्रेनरसिप भनेर खोज्ने दुबईमा, तपाईँहरू नेपालमै बसी बसी पनि क्लाइन्टहरू अल ओभर the world खोज्न सकिन्छ क्या। There are lots of example in Leo है, जसले चाहिँ अनलाइन बसेर काम गरेर धेरै मान्छेहरू टिम ल्याएर आफ्नो बिजनेस ग्लोबली उनीहरूले रन गरिरहेको छ क्या। It's not like you guys होइन, नेपालमै मात्रै आफूले गर्नुपर्छ, नेपाली मान्छेलाई मात्रै भन्ने पनि छैन। जस्तै नेपालीहरू हामी ग्लोबली अल ओभर the वर्ल्डमा छौँ नि होइन, जस्तै युकेमा, हङकङमा, सो हरेक कन्ट्रीमा तपाईँको अहिले नेपालीहरू छौँ भनेपछि उनीहरू मान्छेहरूलाई पनि रिक्रुटिङ गर्न सकिन्छ। जस्तै इन्डियामा छ, इन्डियामा झन् पाकिस्तानमा मार्केट लिएको एकदम ठुलो छ, एकदम ह्युज छ। किनभने हाम्रो लिडरै पाकिस्तान भएर पाकिस्तानको हरेक कुरा अपडेट हामीले पाइरहेको हुन्छौँ। अरू अरू कम्पनी, अरू अरू कन्ट्रीहरूमा पनि छ है, चाइना, फिलिपिन, थाइल्यान्ड जस्तो नै अरू अरू कन्ट्रीहरूमा छ, तर हाम्रो लिडर पाकिस्तानको भएर हामीलाई प्रायः जसो पाकिस्तानको हरेक कुरा अपडेट भएको कारणले हरेक कुरा छ। सो त्यस्तै इन्डियामा चाहिँ जहाँसम्म लाग्छ कमी छ, किनभने इन्डियामा वेबिनारदेखि लिएर हरेक कुरा त्यति साह्रो देखेको छैन। सो you guys इन्डियालाई फोकस गर्न सकिन्छ है। इन्डियामा इभन त्यहाँ फोकस गरेर तपाईँले आफ्नो बिजनेस पनि ग्रो गर्न सकिन्छ। सो तपाईँले नेटवर्क मार्केटिङ इन्डिया अथवा एन्टरप्रेनरसिप इन इन्डिया भन्ने यस्तो ग्रुपहरू खोज्नु, फेसबुकले तपाईँलाई डाटाहरू देखाइदिन्छ, जहाँ चाहिँ तपाईँ इन्भाइट गरेर उनीहरूलाई एप्रोच गर्न सकिन्छ है। सो कसरी एप्रोच गर्ने, के के कन्भर्सेसन गर्ने, के के कम्युनिकेसन गर्ने भन्ने बारेमा चाहिँ धेरै जसो क्लाइन्टहरूलाई, धेरै जसो टिमहरूलाई चाहिँ गाह्रो भएको हुन्छ, जुन चाहिँ म तपाईँलाई मेरो टिप्सहरू चाहिँ हेल्पफुल हुन्छ होला I hope. So यसरी चाहिँ तपाईँले खोज्न सक्नुहुन्छ है। सो नेक्स्ट छ check out the profile of your client। जहिले पनि जब तपाईँ ग्रुपमा इन्भाइट गर्नुहुन्छ, छिर्नुहुन्छ, छिरिसकिसकेपछि त्यहाँ धेरैहरूको कमेन्टहरू देख्नुहुन्छ, धेरैजनाले पोस्ट गरेको हुन्छ, त्यस्तो मान्छेको पहिला प्रोफाइल चेक गर्ने क्या। म अहिले लाइभ पनि देखाउँछु फेसबुकमा है। Make sure before you text to any client you need to study his or profile। जहिले पनि म के भन्छु भने जति पनि यहाँ टिम छ 10 जना छ है, 10 जना अहिले हामीसँग यहाँ टिममा पार्टिसिपेट छ भने 10 जनाले आफ्नो टिमहरूलाई पनि त्यसरी नै फोकस गरेर भन्ने, 10 जनाले सबैजना एक एकजनाले गऱ्यो भने 20 जना, 20 जनाले एक एक गऱ्यो भने त्यसै गर्दै गर्दै डुप्लिकेसन गऱ्यो भने त्यसरी चाहिँ गर्नु, टिमहरूलाई इन्फर्म गर्नु। सो जहिले पनि क्लाइन्टहरूलाई एप्रोच गर्नुभन्दा अगाडि क्लाइन्ट पहिला स्टडी गर्नु, it is very very important है। किनभने जसलाई पायो त्यसलाई चाहिँ नगर्नु, मान्छे कस्तो छ, कतिको जेन्युन छ छैन, किन टाइम वेस्ट गरिराख्ने होइन। सो मान्छेको स्टडी गर्ने, हेर्ने कतिको मान्छे इन्भल्भ छ भने त्यसरी स्टडी गर्ने एकदम जरुरी छ। Always your communication must be with his or her interest or similar। भन्नु खोजेको त्यो मान्छेको प्रोफाइल चेक गरेर ऊ केमा रिलेटेड छ होइन, ऊ केमा इन्भल्भ छ, त्यो कुरालाई समातेर आफूले चाहिँ एप्रोच गर्नु जरुरी छ क्या। किनभने सुरुमा कम्युनिकेसन गर्नु पऱ्यो नि होइन। कम्युनिकेसन गर्दाखेरि जस्तै कुनै मान्छे अझ एन्टरप्रेनरसिप लेखिरहेको छ भने अझ नेटवर्कर कतिले एमएलएम लेखेको हुन्छ, लिडर हुन्छ, कतिले अब क्रिप्टोमा काम गरिरहेको हुन्छ होइन, त्यस्तो मान्छेको प्रोफाइलमा देखिन्छ नि त हेरेर प्रोफाइलमा। So hello sir, how are you, I saw you that you are involve in crypto currency, तपाईँ क्रिप्टो करेन्सीमा इन्भल्भ हुनुहुँदो रहेछ, so I'm so interested to know about you, so can we have a some chit chat भनेर अनि लेखिदिने क्या। त्यति छोटो मिठो लेख्ने, उनीहरूलाई पनि के रहेछ क्लाइन्टले बुझ्नु खोजिरहेछ भन्दाखेरि चाहिँ कम्युनिकेसन सुरु भयो क्या, हुन्छ नि। अनि कहिले पनि होइन स्प्यामी चाहिँ नहुने क्या, जस्तै लियोको बारेमा धेरै लट्स अफ इन्फर्मेसन प्रोभाइड नगर्नु, किनभने मान्छेलाई तपाईँले लियोमा जोइन हुनुहोस्, लियोमा जोइन भएपछि यति कमाउनुहुन्छ, यति करोडौँ करोड भनेर चाहिँ मान्छेलाई त्यो स्क्यामी लाग्छ क्या, त्यो भनेको चाहिँ सबै जोतको त्यो चाहिँ हावा लाग्छ क्या। सो त्यस्तो पोस्टहरू कहिले नगर्नु है। र मैले यो एकदम इम्पोर्टेन्ट कुरा छ, मान्छेलाई चाहिँ एउटा क्युरियोसिटी बनाउनु एकदम जरुरी छ क्या। अथवा कुनै पनि एज अ एन्टरप्रेनर छ भने इन्डियाको छ, hello sir, how are you doing, आफ्नो प्रोफाइल check, I saw you on profile that you are an entrepreneur, तपाईँको प्रोफाइल हेरेर तपाईँ एन्टरप्रेनर रहेछ, I am so happy, तपाईँ जस्तै एन्टरप्रेनरसँग मेरो भेट भयो, मैले तपाईँको कन्ट्रीमा एउटा बिजनेस ग्रो गर्नु खोजिरहेको छु and I'm looking very positive entrepreneur like you, so are you interested, so I will be very excited, म एकदम खुसी हुन्छु मेरो बिजनेस सेयर गर्नु चाहन्छु, so are you interested, waiting your reply भनेर त्यसरी गर्ने क्या। त्यति लेख्ने सक्यो। लियोको बारेमा पटटट बोल्नुपर्छ केही जरुरी छैन, आफ्नो प्रोडक्टको बारेमा कम्पनीको बारेमा भन्नु केही जरुरी छैन गाइस। सो मेन फोकस भनेको के हो भने आफ्नो मान्छेलाई क्युरियोसिटी बनाउने, पहिला कम्युनिकेसन चाहिँ ओपन गर्ने क्या। अब मान्छे किनभने नर्मली अब मान्छेले स्प्याम कुनै कुनै मेसेज गर्दाखेरि को को हुने होइन, यत्रो अब कसले के हो भन्ने हुन्छ नि त, मान्छेलाई त कसले यस्तो पठायो भन्ने हुन्छ नि त मेसेजहरू यताउति। सो उनीहरूलाई क्युरियोसिटी बनाउने क्या। जस्तै इन्डियाको मान्छे छ नेटवर्कर अथवा दुबईको नेटवर्कर छ भने हेलो सर नमस्ते, र एउटा एप्रिसिएट आफ्नो रिप्रेजेन्ट आफ्नो एउटा पोलाइटनेस भन्ने चिज चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ है नेटवर्क मार्केटिङ इन्डस्ट्रीमा। Not only network entrepreneurship, कुनै पनि बिजनेसमा आफ्नो क्लाइन्ट भनेको नै सबैभन्दा ठुलो हतियार हो। आफ्नो टिमलाई रेस्पेक्ट गर्नुपर्छ, ए सरी आफ्नो क्लाइन्टलाई रेस्पेक्ट गर्नुपर्छ। सो नमस्ते greeting, hello sir how are you, अथवा नमस्ते नेपालीको लिडरहरू छ, नेपाली मान्छेसँग दुबईमा छ भने कोही डिएक्सनमा काम गर्ने कोही हुन्छ, कोही हर्बलमा काम गर्ने हुन्छ, कोही एमवेमा काम गर्ने हुन्छ, कोही वर्ल्ड एडभेन्चरमा काम गर्ने हुन्छ, कोही एभोकेमा भनेको हरेक कुरा नेटवर्क मार्केटिङ कम्पनीमा इन्भल्भ भएको हुन्छ मान्छेहरू। त्यस्तो मान्छेलाई एप्रोच गर्दाखेरि हेलो सर नमस्ते, I hope सन्चै हुनुहुन्छ होला, म एकदम राम्रो एउटा इन्टरनेसनल कम्पनीमा इन्भल्भ छु, तपाईँको कम्पनीमा तपाईँको कन्ट्रीमा एक्सपान्ड गर्नु खोजिरहेको छु, so I will be very excited, म एकदम खुसी हुन्छु यदि तपाईँलाई मैले यो अवसर सेयर गर्नु पाएमा। सो तपाईँको के यसमा इन्ट्रेस्ट हुनुहुन्छ, तपाईँको म रिप्लाईको प्रतीक्षा गर्दछु, धन्यवाद भनेर यति लेख्दै भनेपछि पुग्यो क्या। अनि मान्छे हुन्छ भने जब उनीहरूले मेसेन्जरमा मेसेज आउँछ होइन, मेसेजमा के रहेछ कस्तो रहेछ भने क्युरियोसिटी हुन्छ क्या। म वान सेकेन्ड कहिले पनि लियोको प्रोडक्टको बारेमा कम्पनीको बारेमा नभन्ने है। जब उनीहरूले यस हुन्छ भनेर सेकेन्ड कम्युनिकेसन वेट गर्ने है, अन्टिल एन्ड अनलेस क्लाइन्टले वेट मेसेज रिप्लाई नगरेसम्म मेसेज गरिराख्ने होइन है, किनभने त्यो भएपछि क्लाइन्टलाई स्प्यामी लाग्छ। स्प्यामी भनेको चाहिँ कुनै स्क्यामरहरूले चाहिँ त्यो लेखे जस्तै हुन्छ। सो त्यति लेख्ने, जब उनीहरू ओपन हुन्छ, यस यो हुन्छ नमस्ते भन्ने बित्तिकै त्यस पछाडि चाहिँ सेकेन्ड स्टेज पर्फेक्ट, मलाई एकदम खुसी लाग्यो, you're very open भनेर उसलाई एप्रिसिएट पनि गर्ने क्या, thank you so much sir तपाईँले रिप्लाई गर्नुभएकोमा। सो तपाईँ कहिले फ्री हुनुहुन्छ र कति बेला कुन टाइममा भनेर उनीहरूलाई सोध्ने है। तपाईँले आफूले चाहिँ यो टाइममा फ्री हुने भनेर चाहिँ नभन्ने, उनीहरूलाई क्लाइन्टहरू चाहिँ कहिले फ्री हुन्छ त्यो अनुसार फलोअप गरेर अनि आफ्नो स्काइपमा बोलाएर चाहिँ आफ्नो बिजनेसको प्रेजेन्टेसन सो गर्ने है। So never send the friend request.
कहिले पनि कोही मान्छे छ भने बित्तिकै एमएलएम लिडर हो भन्दैमा अथवा कुनै पनि क्रिप्टो लिडर हो भन्दैमा एड गरि नहाल्ने है, बुझ्नु नि। किनभने सुरुमा हामीले एउटा ट्रस्ट जित्नुपर्ने हुन्छ, किनभने कस्टमर क्लाइन्टहरूको हामीले उनीहरूको कम्युनिकेसन राम्रो, हामीले उनीहरूलाई चाहिँ एउटा फ्रेन्डली, पहिला फ्रेन्डली प्राइभेट मेसेज पठाउने होइन, प्राइभेट मेसेज पठाउने उनीहरूसँग पहिला कम्युनिकेसन। कुनै एउटा क्रिप्टो करेन्सीमा ट्रेडर छ, फर इक्जाम्पल, फर इन्स्टेन्स कुनै बिटकोइनमा इन्भल्भ छ भने, "Hello sir, I found that होइन, तपाईँको फेसबुक हेरेर मैले के थाहा भएन हजुर बिट क्रिप्टो करेन्सी इन्भल्भ हुनुहुन्छ, so I'm very interested to know about you, तपाईँको बारेमा के थाहा पाउन जान्न चाहन्छु सो भनेर भन्ने होइन। So can we have some communication, के कम्युनिकेसन गर्न सक्छु भनेर लेख्ने क्या, त्यति छोटो मिठो लेख्ने क्या। त्यति लेख्ने पछि किनभने आफ्नो फर्स्ट टार्गेट भनेको चाहिँ क्लाइन्टसँग चाहिँ एउटा कम्युनिकेसन सुरु गर्ने चाहिँ हो क्या, बुझ्नुभयो नि। जब कम्युनिकेसन सुरु हुन्छ, राम्रो रिलेसन बिल्डअप हुन्छ, ट्रस्ट हुन्छ, म पनि अनि बिस्तारै म पनि क्रिप्टो करेन्सी ट्रेडर हो, म पनि क्रिप्टो करेन्सी इन्भल्भ छु विथ अमेजिङ इन्टरनेसनल अमेजिङ कम्पनीमा, I am so excited with this company भनेर उनीहरूलाई चाहिँ एप्रोच एक्साइटमेन्ट पनि आफ्नो वर्डमा निस्किनु पऱ्यो क्या। त्यसरी चाहिँ निस्क्यो भने चाहिँ आफूलाई पनि मजा आउँछ। उनीहरूले चाहिँ कस्तो टाइपको कम्पनीमा के रहेछ भने चाहिँ उनीहरूलाई चाहिँ क्युरियोसिटी हुन्छ क्या गाइस, एनिवे क्युरियोसिटी हुन्छ। सो त्यो कारणले उनीहरूलाई चाहिँ कम्युनिकेसन चाहिँ सुरुमा स्टार्ट गर्नु एकदम जरुरी छ। उनीहरूसँग फ्रेन्डली हेर्ने, उनीहरूसँग नर्मल हुने, त्यसरी चाहिँ गर्दै गर्दै गएपछि अन्तिम आफूले दिमाग चाहिँ के लाउने भनेको यो क्लाइन्टलाई चाहिँ म जसले भए पनि स्क्याममा ल्याउँछु ल्याउँछु भनेर चाहिँ सोच्ने। जब स्क्याममा ल्याएपछि तपाईँको लगभग 100मा 30-40% चाहिँ डन भइसक्यो। त्यस पछाडि भनेको स्क्याममा बोलाइसकेपछि लियोको बारेमा कटकट नभन्नुहोस्, उनीहरूसँग कम्युनिकेसन गर्दै गर्नु, स्क्याममा ल्याउनुहोस्। किनभने स्क्याममा ल्यायो भने चाहिँ स्क्याममा ल्याउनु भनेको नै सबैभन्दा धेरै सक्सेस, धेरै एचिभमेन्ट भनेर चाहिँ आफूले लाग्नु छ क्या। लियोमा इन्ट्री गर्नु सक्सेस त्यो ठाउँमा छँदैछ, पहिला स्क्याममा चाहिँ यो मान्छेलाई म ल्याउनु सक्छु भनेर चाहिँ आफूले त्यसलाई फोकस गर्ने क्या। किनभने स्क्याममा ल्यायो भने उनीहरूको भोइस सुनिन्छ, उनीहरूको रेस्पोन्स सुनिन्छ, उनीहरूले कतिको इन्ट्रेस्ट छ भने कम्युनिकेसन एकदम बुझ्न सकिन्छ, सजिलो हुन्छ क्या। सो हजुर कति भयो क्रिप्टोमा लाग्नुभएको, कस्तो क्रिप्टोको बारेमा के के थाहा छ सोध्ने, अनि कुन चाहिँ कसरी काम गर्नुहुन्छ सोध्ने। त्यसरी क्लाइन्टको जब बुझ्ने हुन्छ, तपाईँलाई म वन्डरफुल म बिजनेस सेयर गर्न चाहन्छु जहाँ चाहिँ तपाईँले क्रिप्टोमा इन्भल्भ हुँदै साथसाथै तपाईँ एउटा नेटवर्कर एज अ टिममा काम गर्नु भने तपाईँले झन् रेसिडुअल इन्कम पनि कमाउनुहुन्छ, एक्टिभ र प्यासिभ इन्कम कमाउन सक्नुहुन्छ। सो are you excited? मलाई एकदम एक्साइटेड छ, तपाईँलाई सेयर गर्न चाहन्छु। तपाईँ के भन्नुहुन्छ भने उनीहरूलाई भने उनीहरू वा हुन्छ नि त के रहेछ भनेर मान्छेलाई क्युरियोसिटी, मान्छे जो मान्छेलाई पनि हुन्छ हुन्छ क्या। त्यस पछाडि चाहिँ ल म यो कम्पनीमा इन्भल्भ छु, यो कम्पनीले यस्तो यस्तो गर्दैछ, this company doing really amazing all over the world, नौवटा कन्ट्रीमा हाम्रो बिजनेस ग्रो भइरहेछ, अहिले हाम्रो कम्पनीको म यस्तो छु भनेर पनि त्यस पछाडि आफ्नो प्रेजेन्टेसन जुन चाहिँ सलिम सरले प्रोभाइड गरेको छ कि अथवा मैले दिएको छु त्यसरी चाहिँ प्रेजेन्टेसन चाहिँ दिने। So while posting on the group, so point हेर्नुहोस् है। So while posting on the group, always remember fact tells, story sells. So यो भन्नु खोजेको के हो, यो एकदम इम्पोर्टेन्ट छ है। जति पनि यहाँ मैले अहिले म नाम हेर्न चाहन्छु है, अनिल भाइ, बुजेल, दयाराम डोला सरहरूले, नरेश, प्रकाश, सुन्दर भाइ, सुनिल परियार भाइहरूलाई म के भन्न चाहन्छु भने फेसबुक पोस्ट गर्दाखेरि always remember fact tells, story sells. So let me give you one example है। रिसेन्टली हाम्रो दयाराम भाइले एउटा एन्टरप्रेनरसिप फर नेपाल भन्ने ग्रुपमा एउटा पोस्ट गर्यो। उसले के लेखेको थियो भने यो सबै यो उसलाई मैले सिकाएको अनुसारै उसले फलोअप गर्यो। उसले के लेखेको थियो भने एकदम राम्रो लेखेको थियो है। म उसको माइक अनम्युट गर्न चाहन्छु कि ताकि उसको भोइसबाट सुन्नुहोस् न उसले के लेखेको छ र हेर्नुहोस् है। यसरी क्लाइन्टहरू एकदम आउँछ है। र मैले गाइस वान्स अगेन है, नसक्ने चिज भन्ने सजिलो नसक्ने भन्ने चिज केही छैन। आफ्नो वर्ड भने यति पावरफुल हो नि यो एमएलएम इन्डस्ट्रीमा। त्यही कारणले म एकदम यो कुराहरू चाहिँ जान्नु चाहन्छु। सो उसले के लेखेको छ उसको मुखबाट सुन्नु र कति क्लाइन्ट उसलाई आयो उसले नै उसको मुखबाट सुन्नुहोस् है। म दया भाइको माइक अनम्युट गर्छु है। दया भाइ।
हजुर दाइ नमस्ते सबैजनालाई।
हेलो, नमस्ते।
वेबिनारमा जो जो उपस्थित हुनुहुन्छ, पोखराबाट हुनुहुन्छ, बुटोलबाट हुनुहुन्छ, सबैजनालाई मेरो तर्फबाट नमस्ते। र अनि
ल म दया भाइ, तिमीले जुन चाहिँ अस्ति एन्टरप्रेनर्स फर नेपाल भन्ने ग्रुपमा पोस्ट गर्दाखेरि तिमीले के लेखेको थियो र कतिको तिमीलाई क्लाइन्ट लिड्सहरू आयो आएन भन त, ल सुनाइदेऊ न, एक्सपिरियन्स गरिदेऊ।
एकदमै एकदमै धेरै नै रेस्पोन्स आइरहेको थियो होइन। जस अब त्यति बेला अनि मैले नै धेरै
कतिको थियो, कतिजनाको क्लाइन्टहरूले तिमीलाई गर्यो? मेबी मोर देन 50 थियो होला मेरो विचारमा, राइट?
होइन, 200 भन्दा बढीले म्यासेज गरिराख्नु भएको थियो होइन।
सुन्नुहोस्, सुन्नु, ऊ दया भाइले त्यो ग्रुपमा पोस्ट गरेर 200 भन्दा बढीले गर्नु भनेको 200 त उसको क्लाइन्ट हो नि होइन र?
अनि कमेन्ट
तर उसले चाहिँ आएको थियो होइन, किनभने कसरी गर्नु ह्यान्डल गर्ने जस दुनियाँ भयो होइन, 200 जनाले गर्नु भनेको it's not a
सायद सायद स्टार्टिङमा भएर होला होइन। जस अब अलि अलि पहिला नै म इनिसियल स्टेजमा नै मैले सुरु गरेको थिएँ त्यो चाहिँ होइन, पोस्ट गरेको थिएँ होइन। अनि मलाई चाहिँ प्रोपरली जस ह्यान्डलिङ गर्ने आइडियाहरू चाहिँ नभएको हुनाले चाहिँ सायद उहाँहरूलाई चाहिँ मैले प्रपरली फलोअप गर्न सकिनँ होइन।
जस्ट त्यो भए पनि अब धेरै अब एउटा धेरै राम्रो एक्सपिरियन्स गरेँ मैले चाहिँ होइन, त्यो पोस्ट गरिसकेपछि होइन।
But that was your good experience होइन, एउटा एक्सपिरियन्स खतरा भयो।
जस त्यो पोस्टमा चाहिँ मैले के लेखेको थिएँ भन्दा, "Do you wanna start a business?" भनेर चाहिँ उहाँहरूलाई क्वेसन्स गरेको थिएँ। "And you don't have enough money to start your own business? Don't worry, I have a business plan for you. You can start a business with low, very very low investment. If you have potential in business, please inbox me. I am very happy to help you" भनेर चाहिँ यसरी चाहिँ लेखेको थिएँ होइन। र लगभग 100, के अरे, 80भन्दा बढी चाहिँ कमेन्टहरू आएको थियो होइन। र प्राइभेट म्यासेजहरू चाहिँ 100भन्दा बढी आएको थियो।
हो।
लगभग मलाई लाग्छ 200जनाको रेसियोमा चाहिँ मसँग जोडिनु भएको थियो त्यो कमेन्टमा, त्यो पोस्ट मार्फत होइन।
सो पर्फेक्ट, एकछिन पज है। सो गाइस, उसले के लेखेको थियो हेर्नु है। मैले भनेको कारण यो क्युरियोसिटी मान्छेलाई बनाउनु एकदम इम्पोर्टेन्ट छ गाइस। सो नसक्ने भन्ने चिज केही छैन। उसले के लेख्यो भने, do you want to start a business with low investment, कोही छ भने, so if anyone interested, I am very excited to help you अथवा यस्तै लेखेर प्लिज इनबक्स मी हो। मान्छेले यति लेख्ने बित्तिकै के रहेछ, कसो रहेछ, क्युरियोसिटी भयो क्या। अनि मान्छेले उसलाई रिप्लाई गरोस्। 200 300ले गर्नु भनेको it's not a joke हो। दो उसले सकेन because he was very new होइन, ऊ नयाँ थियो त्यो इन्डस्ट्रीमा, भर्खर लियोमा आएको थियो, उसलाई गर्नु आएन, कसरी गर्नु उसलाई, किनभने एक्लैलाई त्यत्रो गाह्रो भयो। सो त्यो केसमा यत्रो क्लाइन्ट आयो भने team work is very important. एउटा क्लाइन्टले अर्कोलाई हेल्प गर्ने, एउटाले अर्कोलाई हेल्प गरौँ भने सकिन्छ। सो मैले भन्नु खोजेको टेक्स्टहरू ल। एनिवे thanks भाइ, दया भाइ, म तिम्रो फेरि पज गर्छु है, त्यो म जस्ट तिम्रो उयो गरेको खोजेको।
Okay okay.
So guys, तपाईँहरूले सुनिहाल्नुभयो होला दया भाइबाट पनि उसको जुन चाहिँ उसले चाहिँ उसको एक्सपिरियन्स गरेको। सो यस्तो लेख्दाखेरि मान्छेलाई एउटा क्युरियोसिटी भन्ने चिज हुन्छ क्या। त्यही कारणले नेपालको उसले चाहिँ एउटा एन्टरप्रेनर्स ग्रुपमा भयो, जस्तै इन्डियामा छ, फिलिपिनमा छ, जापान छ, कोरिया छ, हरेक कन्ट्रीमा चाहिँ ग्रुप ग्रुपमा इन्भाइट गरेर चिनेर त्यसो लेख्नु चाहिँ क्लाइन्टहरूलाई। अनि भनौँ न, त्यति गर्ने बित्तिकै स्काइपमा बोलाएर उसले दियो भने पिचिङ गर्नेमा उसले होला धेरैमा 10जना 20जनालाई नै मिनिमम दियो भने, 10जनालाई दियो भने मिनिमम पनि 2जना 3जना त मान्छे जोइन हुन्छ हुन्छ। 20जना दियो भने 4जना 5जना 6जना त हुन्छ हुन्छ क्या। हो, यसरी चाहिँ काम गर्दै गयो भने तपाईँहरूलाई टिम पनि ग्रो हुन्छ, बिजनेस पनि ग्रो हुन्छ। सो जहिले पनि पोस्ट गर्दाखेरि ग्रुपमा फेरि short and sweet. So always remember, यो जुन चाहिँ यो फ्याक्ट टेल्स स्टोरी सेल्स भन्ने के छ भने कुनै पनि ग्रुपमा, जुनै पनि ग्रुपमा छिर्दाखेरि एउटा स्टोरी, मान्छेहरू चाहिँ एउटा स्टोरीसँग रिलेटेड हुन्छ क्या। जस्तै सुन्दरले दर्ज अब अथवा भाइहरूले के लेख्न सक्छ भने त्यो ग्रुपमा, म पहिला म एकदम मैले राम्रो अपर्च्युनिटी खोजिरहेको थिएँ, मैले पाइरहेको थिइनँ, मेरो साथीले सुन्दर भाइले मलाई रिफर गर्यो यो कम्पनी बारेमा, मलाई एउटा राम्रो बिजनेस अपर्च्युनिटी सेयर गर्यो, त्यो बिजनेसले मेरो अहिले म एज अ एन्टरप्रेनर माइन्डै चेन्ज भयो, मैले अहिले ग्लोबली अनलाइन काम गरेको छु, I'm so excited, I'm very happy, मैले राम्रो अर्निङ पनि गरिरहेको छु। So if anyone interested then can inbox me भनेपछि यसरी स्टोरी रिलेटेड गरिदियो भने मान्छेहरू क्लाइन्टहरू झन् तानिन्छ क्या, बुझ्यो नि। जस्तै अहिले हाम्रो रिसेन्टली हाम्रो कम्पनीमा लिडर कार्ड मार्केट सरले उहाँले अब रिजनल नेसनल मार्केटिङ डिरेक्टर उहाँले अब कम्पनीबाट चाहिँ कति अवार्ड पाउनुभयो होइन, 3000 पाउन्ड अवार्ड कि कति समथिङ उहाँले पाउनुभएको थियो भने त्यो उहाँको पनि पिक्चर पोस्ट गरेर in our company this person the our in our company हाम्रो लिडर, अब great leader has done awesome. ऊ ब्याङ्क म्यानेजर थियो, उसले काम छोड्यो, ऊ ब्याङ्क म्यानेजर हुनुहुन्थ्यो, ब्याङ्क म्यानेजर छोडेर सधैँभर अर्काको अर्डरमा काम गरेर उसले ब्याङ्क म्यानेजर जस्तै करियर उसको एउटा प्रोफेसनल जब छोडेर उसले एन्टरप्रेनरसिप कम्पनीमा लागेर अहिले उसले यो अवार्ड पाएको छ। I'm so inspired. So यदि कोही हुनुहुन्छ मान्छे who is looking for an opportunity then you can inbox me भनेर लेख्ने क्या, स्टोरी लेख्ने क्या। ब्याङ्क म्यानेजर थियो, उसले छोडेर एन्टरप्रेनरसिप कम्पनीमा लागेर is working globally online हरेक कन्ट्रीमा गरिरहेको छ, फोटो पनि पोस्ट गरिदिने। If anyone interested then please inbox me, I will be very excited to share you this one of the business opportunity भनिदिने। I'm sure मान्छेहरू क्लाइन्टहरू तपाईँलाई इनबक्स गर्छ गर्छ क्या। So call to action is very important भनेको चाहिँ अन्तिममा please inbox me, please if anyone invite please send please leave your comment भने यस्तो यो कल टु एक्सन भन्ने यो वर्ड हो है। जसरी दया भाइले लेख्यो होइन, if anyone interest I'm so excited to share you भनेर can inbox me, I will be happy to help you भने त्यस्तै यो कल टु एक्सन भनेको चाहिँ क्यान आफ्नो इमेल आइडीहरू छोडिदिने, can inbox me, can private message me अथवा send me your email, send me an email भनेर आफ्नो इमेल आइडी दिने, यसरी चाहिँ गर्ने क्या। उनीहरूले कल टु एक्सन भनेको उनीहरूले तपाईँलाई एप्रोच गर्छ, तपाईँलाई मेसेज गर्छ अनि तपाईँले उनीहरूलाई फलोअप गर्नु सजिलो हुन्छ क्या। So always remember fact tell story sells. कुनै पनि मान्छेलाई एउटा स्टोरी बनाउनु रिलेटेड जरुरी छ क्या। म पहिला म कम्पनीमा म कुनैमा जागिर खाँदै थिएँ होइन, एज अ भनौँ न अब कुनै पनि एउटा पसलमा अथवा कुनै पनि एउटा जब खाँदा जबबाट म टोटली डिसअपोइन्टेड थिएँ है, सधैँभर अर्काको काम गर्ने। मैले यस्तो एन्टरप्रेनरसिप कम्पनी खोजिरहेको थिएँ, मैले जुन चाहिँ मैले आफ्नो लाइफलाई केही चेन्ज गर्न सक्छ भन्दाखेरि I found this company which is very awesome। मैले यो कम्पनीमा लागेपछि मैले मेरो माइन्ड खोजेँ, मलाई इन्टरनेसनली ट्रेन गरिरहेको हुन्छ हरेक बुधबार बिहिबार, मैले I'm earning very good and मैले मल्टिनेसनल टिम, मैले राम्रो टिमहरू मान्छेहरू पनि चिन्नु पाइरहेको छु। So if anyone interested can inbox me, can private message me, I will be very excited, I will be very excited। आफ्नो वर्डहरू पनि एकदम powerful, I will be very excited to share you भनेर लेखिदिने, टक्क लेखिदिने। त्यस पछाडि क्लाइन्टहरूले तपाईँको इभन लाइक गरेको, तपाईँले इभन लाइकहरू आउँछ, लभको रिएक्सन आउँछ नि, त्यो पनि तपाईँको लागि चाहिँ क्लाइन्ट हो क्या। जो को कोले लाइक गरेको छ भने हेर्नु मिल्छ नि, को कोले लभ रिएक्सन हेर्नु पाउँछ नि होइन, त्यस्तोलाई पनि फलो मेसेज गरेर thank you so much होइन, अथवा कुनै मान्छेले तपाईँको लाइक कमेन्ट गरेको छ भने त्यस्तो मान्छेलाई उनीहरूको प्रोफाइलमा गएर उनीहरूलाई मेसेज गर्ने, thank you, एउटा कम्युनिकेसन सुरु चाहिँ स्टार्ट गर्नु त भन्ने होइन, thank you so much for your liking on my comment, so how are you, I hope you are doing great भन्ने, त्यति लेखिदिने क्या। अनि उनीहरूको रिप्लाई कुर्ने क्या, रिप्लाई कुरिसकेपछि yes thank you so much गर्छ गर्छ। अनि त्यसपछि so what you do for your living, के गर्नुहुन्छ, सो why don't you यताउति भनेर यसरी एप्रोच गर्दै गर्दै गरेर अन्तिममा स्क्याममा लिएर उहाँहरूलाई पनि एप्रोच गर्न सक्नुहुन्छ है। I hope सबैजनाले यो कुरा बुझ्नुभयो होला। So do not, so next point के छ हेर्नुहोस् है, do not do such mistakes। के के मिस्टेक चाहिँ गर्नु हुँदैन, यो कुरा चाहिँ एकदम जान्नु जरुरी छ। Never ever send the company link or video। कम्पनीको कहिले पनि वेबसाइट र भिडियो चाहिँ सेन्ड नगर्नुहोस् क्या कुनै पनि क्लाइन्टलाई। Don't give proper त्यो इन्फर्मेसन दिनु जरुरी छैन क्या नयाँ मान्छेहरूलाई होइन, किनभने तपाईँले उनीहरूलाई त्यो क्लाइन्टलाई चाहिँ बुझ्नु जरुरी छ। You guys need to understand what kind of he or she is क्या, कस्तो टाइपको क्लाइन्ट हो होइन उनीहरू छ होइन। त्यो भिडियो दिएर लिङ्क दिएर उनीहरूले हेर्दै हेर्दैन क्या प्रथम कुरामा। अनि के भने लिङ्क दिने, फर इन्स्टेन्स ल, फर इन्स्टेन्स तपाईँले लिङ्क दिनुभयो, भिडियो दिनुभयो, अनि फेरि पछि गर्ने तपाईँले भिडियो हेर्नुभयो, तपाईँले लिङ्क हेर्नुभयो, उनीहरूले हेरेको हुँदैन, छैन पछि हेर्छु भने, अनि फेरि फोन गर्नु, तपाईँले फेरि हेर्नुभयो, भिडियो हेर्नुभयो, छैन। त्यो भने चाहिँ उनीहरूलाई पनि इरिटेट, तपाईँलाई पनि इरिटेट होइन। सो त्यही कारणले आफूलाई स्क्याममा ल्याउनु चाहिँ एकदम इम्पोर्टेन्ट जरुरी छ भन्ने कारण चाहिँ त्यही छ। किनभने ल लिङ्क भिडियो दियो र उनीहरूलाई इन्ट्रेस्टिङ लाग्यो भने उनीहरूले रिसर्च गर्छ, किनभने आजभोलि गुगलको जमाना छ, उनीहरूले फेसबुकमा खोज्छ कतिको जेन्युन हो होइन भनेर हेर्छ, कहीँ नेगेटिभ भेटेपछि उनीहरूको डिसअपोइन्ट हुन्छ, यो स्क्यामी रहेछ भन्छ। कुनै र राम्रो लाग्यो भने यसो हेर्छ फेसमा, कुनै आफूलाई त्योभन्दा राम्रो नेटवर्कर राम्रो लिडर भेट्ने बित्तिकै उनीहरूलाई फलो गरेर अर्को उनीहरूबाट चाहिँ जोइन हुन्छ क्या। त्यो भनेको तपाईँलाई लस हो नि होइन र, हो कि होइन? सबैजनाले कमेन्ट गर्ने है। So are you getting my point? सबैजनाले 8जना जति छ सबैले कमेन्ट गर्ने के मैले यो हो कि होइन, जस कस्तो लाग्यो यो मैले मेरो point. So everyone please do comment है, एभ्री सबैजना जति पनि छ, त्यो भएपछि मलाई पनि दिनु मजा आउँछ है। प्रकाश भाइ हो, भुजेल सञ्जय हो, सुन्दर भाइको पनि कोही रेस्पोन्स छैन, सुन्दर भाइ पनि यहाँ छ अनलाइनमै, नरेश भाइ। सो गाइस मेरो पोइन्ट चाहिँ भन्ने चाहिँ त्यही हो, कहिले पनि आफ्नो क्लाइन्टहरूलाई चाहिँ पुरै कम्पनीको भिडियो, कम्पनीको लिङ्कहरू चाहिँ प्रोभाइड नगर्नुहोस् है। किनभने मैले भनिहालेँ, यदि तपाईँले लिङ्क र भिडियो दिनुभयो भने अरूबाट चाहिँ जोइन हुन्छ क्या, जुन चाहिँ तपाईँको लागि नै लस हो है। सो जति पनि मैले ट्रेनिङ दिएको छु, आज 8जना छु होइन, तपाईँले आफ्नो टिमहरूलाई पनि म यो प्रेजेन्टेसन पनि म मेल गरिदिन्छु होइन, दया भाइलाई, दया भाइले सबैलाई प्रोभाइड गर्छ, आफ्नो टिमहरूलाई पनि यसरी नै गर्ने जाने। किनभने जसरी सक्सेस आफू जसरी हुन्छ, मैले पनि आफ्नो साथी टिमलाई त्यो टिमले त्यसरी प्रोभाइड गरेपछि उनीहरूले त्यो त्यसरी गर्दै फलो गरेपछि चाहिँ राम्रो एउटा टिम वर्क हुन्छ है। I hope सबैजनाले बुझ्यो होला मैले भन्नु खोजेको। सो नेक्स्टमा ठिक छ, मैले पनि ल that's perfect भाइ। So have proper conversation with the client। क्लाइन्टलाई जहिले पनि आफ्नो यस्तो हुन्छ। सो ठिकै छ, तिम्रो कस्तो के पाएन, म अहिले तिम्रो नरेशको म माइक अनम्युट गर्छु है। अब तिमीले यस्तो हो, अब तिमीले त्यो गर्यो कुन चाहिँ तरिकाले गर्यो होइन, त्यो अब कम्युनिकेसन कसरी सुरु गर्यो त्यो बारेमा सम्बन्धीमा पनि हुन्छ। सो सुन है, so have proper conversation with the client। So guys it's not like यो स्क्रिप्ट जुन चाहिँ यो छ भन्दैमा सबै सक्सेस हुन्छ भन्ने छैन, तर गाइस don't give up है। किनभने 9जना 10जनालाई चाहिँ जहिले लिङ्क, जहिले डेली बेसिसमा राम्रो सर्ट एन्ड स्विट चाहिँ जहिले पनि म्यासेज चाहिँ गरिराख्ने होइन, र यसमा चाहिँ अलिक प्रोफेसनल भएर काम गर्ने क्या। जसरी रियल जबमा जसरी आफूले कुनै एउटा कम्पनीमा काम गर्छ भने कसरी बिहान 9 बजी उठ्छ, जान्छौँ, टाइम दिन्छौँ, बेलुका 4 बजी हुन्छौँ, त्यो टाइम 9देखि 10 बजी कस्तो एउटा प्रोफेसनल भएर काम टाइम दिन्छौँ, त्यस्तै क्या लियोमा पनि बिहान उठ्ने सर्टेन टाइम 4 घन्टा जति एउटा कुनै एउटा बुकै किन्ने क्या, अब लियोको भनेर लेख्ने टक्क name, country, phone number, email ID, response कस्तो छ, टक्क टक्क फेसबुकबाट उनीहरूको लेख्ने कस्तो रेस्पोन्स आयो, कहिले फलोअप गर्नुपर्ने, उनीहरूको रेस्पोन्स कहिले के छ, को कोलाई मैले मेसेज गरेँ, अनि यसरी लेख्दै लेख्दै क्या जहिले पनि दिनमा नभएको पनि 6जना 7जना 10जनालाई चाहिँ जहिले मेसेज कम्युनिकेसन गर्ने। 10जनामा घटीमा पनि तपाईँलाई 3जना 4जनाले त उनीहरूले रिप्लाई ब्याक गर्छ गर्छ क्या, त्यो ग्यारेन्टी हो। किनभने मेरो लाइफमा पनि धेरै त्यस्तो भएको छ, उनीहरूले गर्छ गर्छ, जो सेल हुनु नहुनु ठाउँमै छ होइन, तर गर्छ गर्छ तपाईँलाई होइन। अनि त्यस पछाडि उनीहरूलाई प्रेजेन्टेसन स्क्याममा दिने।
So have proper conversation with the client. क्लाइन्टसँग चाहिँ राम्रो एउटा प्रोफेसनल कन्भर्सेसन स्टार्ट गर्ने क्या। Do not send friend request, कहिले पनि फ्रेन्ड रिक्वेस्ट चाहिँ नपठाउनु है। पहिला उनीहरूसँग चाहिँ प्राइभेट मेसेजमा उनीहरूकोसँग चाहिँ इन्टरेक्ट गर्ने। अहिले म देखाउँछु लाइभ कसरी गर्ने भनेर पनि है। Don't promote your company website on your profile. आफ्नो कम्पनीमा वेबसाइट www.learnon.com नदिने क्या। एन्टरप्रेनर लेख्ने अथवा एज अ नेटवर्कर लेख्ने अथवा क्रिप्टो ट्रेडर लेखिदिने कि अब जे भयो भने, तर first one of the best राम्रो लेख्नु भनेको एन्टरप्रेनर हो क्या है। किनभने नेटवर्कर अब क्रिप्टो ट्रेडर लेख्नु भनेको नेपालको कन्टेक्समा अलिकति काइन्ड अब हामीलाई थाहा भएको कुरा हो होइन, अलिक गाह्रो पनि छ। फर्स्ट एन्टरप्रेनर लेख्नु एकदम राम्रो छ। So don't be spammy while posting भनेको कुनै पनि ग्रुपमा छिरेर होइन, कति ग्रुपहरू छ नि, अनलाइन जबहरू छ अथवा एन्टरप्रेनरसिप भन्ने ग्रुपहरू छ, त्यहाँ गएर डिजिटल यो कम्पनी यस्तो छ, यसले यति कमाउँछ, यो मान्छे यस्तो छ यस्तो छ भन्ने टाइपले चाहिँ कहिले नदिने क्या। मान्छेलाई चाहिँ स्प्यामी हुने क्या, यो सबै स्क्याम। कुनै पनि पोस्ट लेख्दाखेरि सर्ट एन्ड स्विट, धेरै लामो चाहिँ नलेख्ने है। स्प्याम भने चाहिँ यो चाहिँ स्क्यामी रहेछ, स्प्यामी भन्ने भन्छ है। सो त्यसरी चाहिँ यो कुरा चाहिँ एकदम पोइन्ट चाहिँ लिने, यस्तो मिस्टेक चाहिँ फर्स्ट नगर्ने है। सो नेक्स्टमा के छ भने मैले नेक्स्ट स्लाइडमा लान्छु। So opening communication must be very interesting. Communication start गर्दाखेरि जुन चाहिँ सुरुको opening must be very interesting, interesting हुनु जरुरी छ। Whenever you text to any client, make sure you have good words to attract. जहिले पनि क्लाइन्टहरूलाई मेसेज पठाउँदाखेरि चाहिँ राम्रो वर्डहरूले चाहिँ एट्र्याक्ट गर्ने है, जस्तै कि वर्डमा धेरै पावरफुल हुन्छ है। किनभने हेलो सर नमस्ते, how are you, कस्तो हुन्छ, सन्चै हुनुहुन्छ, अनि I'm looking, मैले एउटा एकदम राम्रो एन्टरप्रेनरसिप मान्छेहरू खोजिरहेको छु, I'm looking very positive person, I would like to expand my business in your country, so are you interested भन्ने क्या। तपाईँको कन्ट्रीमा एउटा बिजनेस एक्सपान्ड गर्नु खोजिरहेको छु अनि मैले एकदम राम्रो पोजिटिभ पर्सन खोजिरहेको छु, are you interested भन्ने बित्तिकै मान्छे क्युरियोसिटी हुन्छ, के रहेछ कसो हुन्छ हुन्छ भन्छ क्या, उनीहरूले पर्फेक्ट भन्छ, त्यति लेख्ने क्या बरु होइन। यही वर्ड चाहिँ सबैजना कपी पेस्ट गर्ने होइन, सबै नाममा चाहिँ डियर यो अथवा डियर गर्ने वर्ड चाहिँ यही स्टेटमेन्ट चाहिँ स्क्रिप्ट चाहिँ त्यही दिने क्या। त्यो भएपछि चाहिँ उनीहरूलाई पनि एउटा जस्ट तपाईँलाई रेस्पोन्स गर्छ है। So remember your client reply totally depends upon you. भनेको खोजेको तपाईँको क्लाइन्टको रिप्लाई भनेको तपाईँले कस्तो लेख्नुहुन्छ त टोटली तपाईँको डिपेन्ड पर्छ है। So how you communicate, don't be rush to sell यो बिजनेस प्रेजेन्ट, लियोको दिइहाल्नुपर्छ प्रेजेन्टेसन भन्ने छैन है, कहिले पनि यो चाहिँ मिस्टेक नगर्नुहोस्। पहिला कम्युनिकेसन राम्रो बनाउने, एउटा फ्रेन्डसिप ट्रस्ट जित्नुपर्छ, उनीहरूसँग स्काइपमा बोल्ने, हजुर के गर्नुहुन्छ, कहाँ बस्नुहुन्छ भनेर कतिको थाहा छ, लाइफमा के के गर्नुहुन्छ, यो कम्पनीमा तपाईँलाई म अनलाइन जब गर्छु, सेयर गर्न चाहन्छु भनेर बिस्तारै बिस्तारै गर्दै गर्दै चाहिँ प्रेजेन्टेसन दिनु जरुरी छ है। सुरुमै चाहिँ कहिले पनि लिएको चाहिँ आत्तिएर नदिनुहोस् पहिला क्लाइन्टहरूको चाहिँ, किनभने क्लाइन्ट भनेको तपाईँको त यो फेसबुकबाट खोज्दाखेरि टोटली न्यू हो नि त, को हो को हो नि यहाँनिर। So try to be more comfortable both of you, दुईजनामा चाहिँ एउटा कम्फोर्टेबल चाहिँ हुनु जरुरी छ। सो अर्को के छ भने don't make a client irritate, कहिले पनि आफ्नो क्लाइन्टलाई चाहिँ इरिटेट नगर्ने है। किनभने you should के छ, you should wait your client response until he or she reply you back. तपाईँले रेस्पोन्स चाहिँ कुनै जरुरी छ क्या, अन्टिल उनीहरूले रिप्लाई नगरेसम्म चाहिँ आफूले चाहिँ त्यो मेसेज पठाइ नराख्नु क्या। जब उनीहरू ओपन हुन्छ, जब उनीहरूले आफूसँग ओपन माइन्डेड तरिकाले काम गर्छ, रेस्पोन्स हुन्छ, त्यसपछि बल्ल अनि तपाईँले चाहिँ कम्युनिकेट गर्नु जरुरी छ है। नत्र त्योभन्दा नगर्नुहोस्, किनभने क्लाइन्टलाई इरिटेट हुन्छ, मान्छेलाई ह्याङ हुन्छ क्या। Don't make your client irritate by sending message again and again. दुईचोटिसम्म गर्नु ठिक छ, तर दुईचोटिमा रिप्लाई गरेन भने तपाईँले it's okay, उनीहरूलाई धेरै फलोअप गरिराख्नु जरुरी छैन क्या। He is not interested भन्दाखेरि बुझ्दाखेरि हुन्छ है। So again and again you should always respect your client. जहिले पनि क्लाइन्टलाई चाहिँ रेस्पेक्ट गर्नु जरुरी छ। यदि उनीहरूले मेसेजलाई रिप्लाई गरेर उनीहरूले ल भोलिदिनमा इन्ट्रेस्ट दिँदैन भने केही छैन, anyway sir thank you so much होइन, इन्ट्रेस्ट दिनु भएन केही छैन, I really appreciate your time, तपाईँको टाइम दिनुभयो, म एप्रिसिएट गर्छु, have a wonderful and lovely day भनेर बाई गरिदिने। के थाहा भोलिदिन त्यो नेगेटिभ पिपल पनि कस्तो राम्ररी बोलेको एउटा प्रोफेसनल छ भनेर पनि जोइन हुनसक्छ क्या। सो गाइस यस्तो कुराहरू चाहिँ इम्पोर्टेन्ट छ है। कुनै साथीभाइले होइन नेगेटिभ छ गऱ्यो गऱ्यो होइन, नेगेटिभ पिपललाई सक्दो गर्ने, यदि उनीहरूले ल ठिकै छ मैले त तिमीलाई एउटा राम्रो साथी भनेर अपर्च्युनिटी सेयर गरेको, त्यो तिम्रो विचार हो होइन, तिमी जोइन नहुने नहुनु it's up to you, anyway ठिकै छ thanks you, म रिसाउँदै तिम्रो रिसाउने काम केही छैन, म त तिम्रो एउटा साथी भनेर भनेको ठिकै छ, it's okay I never mind भनेर त्यसरी क्लोजिङ गर्ने क्या। त्यस्तो मान्छेलाई पनि भोलिको दिनमा चाहिँ वर्डले पनि ओहो कस्तो मजाले यताउति भन्ने टाइपले पनि हुन्छ क्या, अनि फेरि जोइन हुनसक्छ है। अब जोइन भएन भन्दैमा रिसाउने कराउने उसँग त्यसरी गर्ने चाहिँ काम होइन है। र यो इन्डस्ट्रीमा चाहिँ जहिले पनि आफ्नो साथीभाइलाई चाहिँ धेरै पुस नगर्ने, जोइन हो नगर्ने, किनभने रिलेसन पनि ब्रेक हुनसक्छ है। सो उनीहरूलाई बिजनेस गर्दाखेरि त because you're very, तिमी त मेरो एउटा राम्रो साथी हो, त्यही भएर मैले तिमीलाई अपर्च्युनिटी सेयर गरेको क्या। अब त्यो तिमी जोइन हुनु नहुनु तिम्रो ठाउँमा छ, बट this is amazing, यो कम्पनीमा जोइन भएर मैले तिमी मेरो पर्सनल डेभलपमेन्ट, प्रोफेसनल डेभलपमेन्ट भयो, मैले इन्टरनेसनल मेम्बरहरू चिन्नु पाइरहेको छु, मैले बिजनेसको आइडियाहरू बिल्डअप गर्नु पाइरहेको छु, चाहिँ यस्तो कुराहरू तिमीले पनि तिम्रो लाइफमा बिल्डअप गरेर जुन चाहिँ तिमीलाई धेरै इम्पोर्टेन्ट हुन्छ भनेर त्यसरी गर्ने हो क्या। So make the client curiosity.
So in Leo, remember, whenever you deal with a client, your first task is to make your client curiosity. क्लाइन्टलाई चाहिँ एकदम क्युरियोसिटी बनाउनु जरुरी छ। Never share to Leo business opportunity over the phone messenger. Messenger र फोनमा चाहिँ कहिले पनि नगर्नु है, सेयर नगर्नु। We don't do business over the phone, over the messenger क्या। उनीहरूलाई चाहिँ त्यही हो, कसैले के हो सोध्छ नि त, के टाइपको बिजनेस हो, के हो भनेर सोध्छ सोध्छ क्या क्लाइन्टहरूले। त्यति बेला गरी, "Dear sir, I don't do business over the phone messenger, I do a business over the Skype. So if you have Skype, can just be in front of the laptop." तपाईँ स्काइपको ल्यापटपमा आउनु सक्नुहुन्छ अथवा तपाईँ कहिले फ्री हुनुहुन्छ, त्यो फ्री टाइम चाहिँ मलाई दिनुहोस्, म त्यो बेलामा तपाईँको नाम म त्यो बेलामा डेट र टाइम चाहिँ कहिले हुन्छ होइन, म भोलि फ्री छु भन्दाखेरि भोलि कति बजी भनेर माग्ने क्या टाइम। किनभने I'm very professional in this company होइन, मेरो अरू कस्टमर लिडरहरू पनि छ होइन, त्यही कारणले तपाईँको कति बजी म त्यो अनुसार मलाई टाइम छुट्याउँछु भन्ने चाहिँ त्यसरी गर क्या। त्यो भयो भने चाहिँ उनीहरूले चाहिँ अनि अलिक बिजी पनि रहेछ मान्छे हुन्छ भनेर साउन्ड्स बिजी क्या। अनि उनीहरूले म भोलि 9 बजी छ भनेपछि ल पर्फेक्ट, म 9 बजी हो भने हजुर म तपाईँलाई 8:30 बजीतिर म सबैतिर रेडी गर्नुहोस्, म तपाईँलाई 9 बजी ट्याक्कै तपाईँलाई बिजनेस प्रेजेन्टेसन गर्छु। I'm so excited, I'm very excited, I will be very excited भन्ने चाहिँ गर्ने क्या। किनभने ऊ कस्तो क्युरियोसिटी के रहेछ भने उनीहरूलाई क्युरियोसिटी हुन्छ क्या। सो रिमेम्बर यो अब्जेक्टिभ, आफ्नो चाहिँ दिमागमा के लाउनु जरुरी छ भने जति पनि अहिले मेरो टिममा मेरो भोइस सुनिरहेको छ है, दिमागमा चाहिँ म यो मान्छेलाई एपोइन्टमेन्ट स्क्याममा ल्याउँछु ल्याउँछु भनेपछि त्यो एपोइन्टमेन्ट फिक्स गर्छु गर्छु, त्यसलाई चाहिँ फोकस गर्ने हो क्या। लियोलाई सेलै गर्नुपर्छ, लियोमा इन्ट्री नै गर्नुपर्छ भन्ने छैन। पहिला उनीहरूलाई एपोइन्टमेन्टमा, जब एपोइन्टमेन्टमा फिक्स हुन्छ, जब स्क्याममा आउँछ, जब स्क्रिन सेयर गरेर उनीहरूसँग कम्युनिकेसन हुन्छ, त्यहाँदेखि चाहिँ हो क्या आफ्नो रियल कतिको आफूले आफूमा चाहिँ बिल्ड अप कन्फिडेन्ट डेभलप हुन्छ र कतिको आफूले चाहिँ अरूसँग चाहिँ गर्नु सक्छ। सो गाइस, मैले फेरि वान्स अगेन नै भनिरहेको छु, इन्ट्री होस् नहोस् ठाउँमै छ, तर यतिसम्म पुऱ्याएर यतिसम्म मान्छेसँग बोल्नु भने धेरै कन्फिडेन्ट भन्ने चिज चाहिँ आउँछ क्या। धेरै कुराहरू बोल्दै बोल्दै नै सिक्ने जान्छ। म सुरुमा मलाई एकदम अप्ठ्यारो लाग्थ्यो है क्लाइन्टहरूसँग बोल्नु, लाज लाग्ने प्लस कस्तो हुन्छ, तर बोल्दा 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 मलाई अलिक केही लाग्दैन, नर्मल क्या, त्यस्तै हो। अनि यो कुराले पनि पर्सनल लाइफमा पनि धेरै इम्पोर्टेन्ट, पर्सनल प्रोफेसनल लाइफमा धेरै रोल खेल्छ क्या। हो, यसरी चाहिँ जाँदाखेरि आफ्नो कन्फिडेन्ट पनि बिल्डअप हुँदै जान्छ है। सो आफ्नो फोकस भनेको चाहिँ एपोइन्टमेन्ट स्काइपको अगाडि लिएर चाहिँ गर्ने भनेर है, र कहिले कति बजी भन्ने यो चाहिँ तपाईँले बुझ्नु जरुरी छ एकदम। So fix the appointment once the client feels curiosity and wants to know the business detail and fix होइन, एपोइन्टमेन्ट फिक्स गर्ने। Remember, you when you fix the appointment, don't forget to ask time and date. कति बजे भोलि भनौँ भने चाहिँ कति बजे भोलि भन्छ, तर टाइमै थाहा छैन, कसरी फलोअप गर्ने होइन। सो भोलि कति बजे कतिखेर फ्री हुन्छ त्यो टाइम मलाई पर्फेक्ट दिनुहोस् है भनेर भन्ने क्या। कहिले उनीहरू भोलि त हुन्छ, भोलि बिजी भइरहेको हुन्छ। सो भोलि कति बजे तपाईँ फ्री हुन्छ त्यो टाइम चाहिँ मलाई दिनुहोस्, म तपाईँलाई सेयर गर्छु भनेर चाहिँ जाने प्रोफेसनल तरिकाले। So don't forget to tell the client that when coming online, make sure he or she is free like an hour. जहिले पनि क्लाइन्टलाई बोलाउँदाखेरि तपाईँ चाहिँ फ्री हुनु जरुरी छ है, किनभने it takes like an hour, एक घन्टा जस्तो लाग्छ भनेर चाहिँ उनीहरूलाई चाहिँ मजाले कम्युनिकेसन गर्ने। जब उनीहरू हुन्छ I'm done भन्ने बित्तिकै नबिर्सिने, आफूले कहिले कहिले बिर्सिनु सक्नेछ, हामी नेपालीहरूको बानी ए यस्तै ए भइहाल्छ नि अथवा बिर्सिने हुन्छ होइन। अलिक प्रोफेसनल भएर काम गर्ने यो इन्डस्ट्रीमा। जसरी रियल जबमा कुनै कम्पनीमा काम गर्दाखेरि कस्तो टाइममा जान्छ नि, टाइममा आउने टाइममा जाने, सेम यही हो। त्यो टाइम चाहिँ पङ्क्चुअल हुनु एकदम जरुरी चाहिँ छ है। सो स्काइप प्रेजेन्टेसन, सो के छ नेक्स्ट अब स्टेप भनेको जब स्काइपमा आउँछ होइन, सो स्काइपको एकदम इम्पोर्टेन्ट पनि बुझ्ने है। So we are in the digital world, try to utilize the digital application Skype to grow your business. स्काइपबाट धेरै बिजनेस ग्रो गर्न सकिन्छ। जसरी सलिम सरले मलाई फेसबुकबाट एप्रोच गरेर मलाई उहाँले स्काइपमा बोलाएर दियो, त्यस्तै सेम हो र त अहिले स्काइपमा उहाँले दिएर अहिले उसले म मात्रै होइन धेरैजना टिमहरूलाई डिफ्रेन्ट मलेसिया, फिलिपिन, थाइल्यान्ड नाम गरेर धेरै मान्छेलाई यसरी एप्रोच गरेर उहाँले इन्ट्री गरेर अहिले वर्ल्ड उहाँले Salim sir, you can take example of Salim sir हेर्नु न, उसले एकदम राम्रो वर्ल्ड ट्राभल गरेको छ, कहिले मरिटियस, कहिले दुबई, कहिले मलेसिया, कहिले फिलिपिन, कहिले भियतनाम, हरेक ट्राभल गरिरहेको छ क्या। So you can be the one होइन, ऊ जस्तै तिमीहरू पनि हुन सक्छौ, तपाईँ हामी क्या। So team work is very important. नसक्ने भन्ने चाहिँ केही छैन है गाइस। सो वान सेकेन्ड म सबैजनालाई के भन्न चाहन्छु भने नेपालमा कति कल सेन्टर छ नि होइन, नेपालमा कति कल सेन्टर छ, कल सेन्टरहरूले कल सेन्टरै मान्छेलाई इम्प्लोइ राखेर उनीहरूले आफ्नो स्काइपबाट प्रोडक्टहरू सेल गरिरहेको हुन्छ होइन, हरेक उनीहरूको आफ्नो प्रोडक्ट। यदि उनीहरूले सक्छ भने why we can क्या, हामीले चाहिँ किन सक्दैनौँ होइन। कल सेन्टरमा त प्रफिट ह्युज हुन्छ, इम्प्लोइलाई दिँदाखेरि 9,000 10,000 होइन, महिनामा 9,000 10,000 11,000 दिन्छ हेर त। तर लियोमा मजाले टाइम रहेछ, कति कमाइन्छ यो त तपाईँहरूलाई नै आफै पनि थाहा छ है, अथवा सुन्दर भाइलाई सोद्धा पनि हुन्छ है। So it's all up to you है गाइज। तपाईँहरूले यत्रो पढ्नुहुन्छ, पढेर जति पनि भाइहरू छ स्कुल लेभल गर्छ, स्कुल लेभल स्कुल भनौँ, +2 सक्यो, +2 सक्यो ब्याचलर भनौँ, आफ्टर फिनिसिङ होइन स्टडी भने काम पाउनु एकदम गाह्रो छ। ल काम पाए पनि कति हुन्छ नेपालमा स्यालेरी? 10,000, 12,000, 13,000, 15,000, 20,000, 25,000, 20-25 हजार खानु त हार्डली लाग्छ टाइम, त्यत्रो दिनु पनि।
20-25 दिए पनि तर महिना स्यालेरी रिभ्यू हुनु कति टाइम लाग्छ होइन र? हो कि होइन? सबैजनाले कमेन्ट गर्ने। मैले के रियल कुरै गर्दैछु। I want each and every वानको टेक्स्ट मेसेज है, के मैले सही नै भनिरहेको छु छुइनँ? सबैजना मेसेज गर्ने है कमेन्ट बक्समा। ल, every one, every one, every one, exactly. यहाँ 9 जना जति पनि पार्टिसिपेट छ यहाँ सबैजनाले एक्चुली आरजे सन्तोष भाइले सुनिरहेको छ, सबैजनाले दयाराम नरेश सबैजनाले मेसेज गर्ने कमेन्ट बक्समा हो। अझै मोर 3जना। जब मैले यस्तो कमेन्ट गर्दाखेरि एकदम मान्छे मान्छे एउटा प्यासन हो क्या, हुन्छ हो दाजु नेपालमा जब भने त्यस्तै छ दाजु। एक्ज्याक्टली मैले जे छ त्यही भन्ने कुरा हो। हेर, यदि तिमीहरूले जब गर्छौ है, त्यही कारणले त एन्टरप्रेनरसिप वर्ल्ड भनेको बेग्लै लभिङ इन्डस्ट्री हो गाइज, is very एकदम प्यासन हो क्या। अहिले हामीले टिममा काम गरेर राम्ररी हामीले धेरै रिजल्ट यो हाम्रो अहिले जुन चाहिँ अहिले हाम्रो काम गरेको होइन, यो जुन चाहिँ प्रोसेस छ, जस्तै सुन्दर भाइ, दया भाइ, मानिकले अस्ति पोखरा गएर यो फ्लोमा हिँड्नु भने we guys trust me, हामी धेरै अगाडि बढ्न सकिन्छ होइन। बट त्यही हो, we have to work very safely, मजाले काम गर्नु, धेरै अगाडि बढ्न सक्छ। We can travel globally, हामी लियोबाट ग्लोबली ट्राभल गर्न सक्छौँ। लियो कम्पनी यस्तो राम्रो कम्पनी छ नि, my god, UK tour, Mauritius tour, Morocco tour, हेर त कम्पनीले कति मल्टिनेसनल टुरहरू प्रोभाइड गरिरहेको छ क्या। So it's all about directly indirect, it's all about sales हो क्या। बिजनेस भनेको एउटा सेल्स हो। कुनै तपाईँले लुगा पसलै भोलि किन त्यो पनि सेल्स हो। कुनै तपाईँले भोलि सु दोकान नखोल्ने त्यो पनि सेल्स हो। कुनै पनि कम्पनीमा काम नगर्नु न, सफ्टवेयर कम्पनी, सफ्टवेयरमा के हुन्छ, प्रोडक्ट सेल, सफ्टवेयर सेल, त्यो पनि सेलै हो। हरेक कुरामा सेल्स भनेको रिलेटेड हुन्छ गाइस, बुझ्यो नि। जसरी अब कल सेन्टरमा के छ, नेपाल काठमाडौँमा call center, guys can you just imagine कति छ कल सेन्टर? मोर देन 50, 50भन्दा बढी धेरै टन्नै छ। यति ह्युज ग्लोबमा होइन, यति बढेको छ होइन। Because I do have experience in call center क्या, किनकि कल सेन्टरमा म काम गरेको मलाई थाहा छ क्या, 1-2 वर्ष, 1-1.5 वर्ष पनि काम गरेको थिएँ होइन। त्यहाँ वेबसाइट बेच्ने, उनीहरूलाई सफ्टवेयर बेच्ने भने मान्छेलाई क्लाइन्टहरूलाई, युएसको क्लाइन्टहरूलाई, अस्ट्रेलियाको क्लाइन्टहरूलाई उनीहरूलाई फोन गरेर उनीहरूलाई पिचिङ हानेर इन्ट्रेस्टेड नन इन्ट्रेस्टेड मान्छेलाई पनि इन्ट्रेस्टेड बनाएर उनीहरूले सेल गरेको हुन्छ क्या। इभन मानिकको पनि राम्रो एक्सपिरियन्स छ, झन् मानिकले धेरै वर्ष काम गरेको छ मानिक सरले है। भनेपछि we can do here. Call सेन्टरमा सेल गर्दाखेरि कति नै हुन्छ स्यालेरी महिना भनेको 10,000 12,000 हुन्छ। तर लियोमा राम्ररी काम गर्ने, यहाँ त आफू नै बोस हो नि भनेर, आफू नै बोस हो, आफू नै एज अ एन्टरप्रेनर हो, यसमा सेयर गर्ने। त्यही कारणले so it is very easy to share your screen and present. यहाँ सुन्ने है फेरि, Skype is very powerful software to all entrepreneurs to deal about the business. Skype एकदम राम्रो छ। किन स्काइप राम्रो छ भने you guys can share the screen र आफ्नो क्लाइन्टहरूको भोइस पनि सुन्न सकिन्छ, उनीहरू कतिको इन्ट्रेस्ट छ छैन भोइसले पनि थाहा भइरहेको हुन्छ, के नबुझेको छ भने आफूले बुझाउनु पर्ने जरुरी छ। र त्यो it is very easy to share the screen and present the presentation like any other jobs. Please try to spend 4-5 hours daily on internet. मैले गाइस मैले भनिहालेँ, लियोमा सक्सेस पाउनु छ भने daily more you give presentations more success you will get है। प्रेजेन्टेसन दिँदाखेरि दुइटा हुन्छ, जोइन हुन्छ हुँदैन होइन र? तर जोइन हुन्छ हुँदैन, हुन्छ, एउटा एउटा हुन्छ। यदि जोइन हुँदैन भने पनि केही कुरा त सिकिन्छ नि त। नेक्स्ट मैले कसरी मेरो के के कुरामा मैले पोलिस गर्नुपर्छ, के के कुरा मलाई थाहा छैन, त्यो कुरालाई फेरि आफूभन्दा लिडरबाट सिकेर गएर फेरि ट्राई गर्ने क्या। त्यसरी गर्दै गर्दै त्यही हुन्छ। जहिले पनि दिनमा 4-5 घन्टा लियोमा टाइम दिनुहोस् भन्ने म चाहन्छु। पार्ट टाइम राम्रो अथवा फुलै टाइम दिँदा 8-9 घन्टा दियो भने झन् राम्रो हुन्छ। प्रेजेन्टेसन ल्यापटप खोल्ने, इन्टरनेट खोल्ने, मान्छे हेर्ने, युट्युबमा पनि मान्छेहरू खोज्न सकिन्छ है। युट्युब पनि म सिकाउँछु है अहिले। So always give presentations minimum 5 each day. जहिले पनि दिनमा 5 जनालाई चाहिँ प्रेजेन्टेसन दिनु दिने क्या मिनिमम है, तर सक्दो बढी दिँदा राम्रो है। 5 जनालाई दिनुभयो भने यो टाइममा जहिले एपोइन्टमेन्ट फिक्स गर्ने, यो बेलामा यो टाइम गरेपछि आफूलाई दिनु पनि मजा आउँछ, नयाँ नयाँ मान्छेलाई चिन्नु पनि बेग्लै मजा आउँछ क्या है। सो यो कुरा चाहिँ Skype presentation is very important. So next topic छ make sure you are well prepare. र गाइस एनिवे जहिले पनि स्काइपमा आइसकेपछि फर्स्ट स्टेप भनेको चाहिँ आफूले राम्रो कम्युनिकेसन स्टार्ट गर्ने हो फेसबुकबाट होइन, क्युरियोसिटी बनाउने। सेकेन्ड भनेको स्काइपमा बोलाउने। थर्ड भनेको चाहिँ प्रेजेन्टेसन दिँदाखेरि चाहिँ सबै कुरा प्रेजेन्टेसनमा चाहिँ आफूसँग वेल प्रिपेयर नलेज हुनु पऱ्यो, कम्पनीको बारेमा, बिजनेसको बारेमा, प्रोडक्टको बारेमा हरेक कुरा चाहिँ राम्रो थाहा चाहिँ हुनु जरुरी छ है गाइस। अनि well showing the present, make sure you have loud and clear voice. आफ्नो भोइस राम्रो हुनु पऱ्यो, क्लियर हुनु पऱ्यो। म मान्छु एमएलएम इन्डस्ट्रीमा सुरुमा कसलाई पनि लजाउने हुन्छ, कोही नबोल्न सक्नुहुन्छ, केही छैन, पर्फेक्ट केही छैन, त्यसको सोल्युसन छ। आफूभन्दा लिडरले हेल्प गर्ने, आफूभन्दा ठुलो लिडरलाई भन्ने होइन। अथवा कोही मान्छेले होइन ल म स्काइपमा रेडी छु भन्ने बित्तिकै आफूलाई नर्भस फिल भयो होइन, ल म सक्दिनँ होला भन्ने बित्तिकै आफू जो छ कन्फिडेन्ट, जस्तै यहाँ दया भाइ छ, सुन्दर भाइ, प्रकाश भाइ, अथवा यहाँ हाम्रो लभली बिन्दास भाइ भन्नुहुन्छ, यी यस्तो हुन्छ क्या भाइ, तिम्रो नाम बोलाउँदै लभली बिन्दास क्या, अब मलाई नामै अब नरेश भाइ, त्यही हो क्या, आफ्नो फेसबुकमा रियल नेम सजिलो हुन्छ क्या मलाई। अब लभली बिन्दास भने मुखै झुन्डिसक्यो, त्यही कारण नरेश भाइ छ।
त्यही कारणले उनीहरूलाई ट्रान्सफर गरिदिने कल क्या, उनीहरूलाई ट्रान्सफर कल गरिदिएपछि उनीहरूले ह्यान्डल गर्छ होइन र? हो कि होइन भन न। सुन्दर भाइमा कति प्यासन छ, you can see the example of सुन्दर भाइ हेर, is very hard working person. मेरो पोइन्ट, मेरो आँखामा सुन्दर भाइ is very hard working person. हेर गाइस, म के भन्न चाहन्छु भने एमएलएम इन्डस्ट्रीमा कोही सक्सेस कोही फेलियर, कोही सक्सेस कोही फेलियर हुन्छ होइन। अब सुन्दर भाइले अर्निङ गर्नु, प्लेटिनम पुग्नु, ले ऱ्याङ्क ओभर 500 पाउन्ड भने पाउनु भनेको उसले त्यतिकै त पुगेको नि, उसले कति दुःख गरेको छ, उसले कति मिहिनेत गरेको छ र त्यो त्यहाँ पुग्यो नि होइन। अब कोहीले भन्छ स्क्याम छ है, कमाइ हुँदैन, मेरो भएन ओरेन भनेको, त्यो त त्यो तिम्रो लस हो नि, त्यो तिमीले आफूले मिहिनेत गरेको छैन, त्यो तिमीले आफूले एजुकेट गरेको छैन होइन र। सो एमएलएममा यही हुन्छ कि अब आफूले बुझ्नुपर्छ कि मैले कुन वेमा गरेको छु, म फेलियरमा गएको छु कि म सक्सेसमा गएको छु, यो त आफूलाई थाहा हुन्छ नि होइन। हो, जति प्रेजेन्ट दियो, जति मोटिभेट भएर काम गऱ्यो भने त्यो अनुसार हुने हो है। यहाँ कुनै पनि कसैले पनि गर्ने चिज छैन। हामीले एज ए लिडर भने हामीले त ट्रेनिङ दिने, एजुकेट गर्ने काम हो नि, तर इच एन्ड एभ्री वानजनाको क्लाइन्टलाई त पर्सनली दिन सकिँदैन, त्यो त तपाईँहरूले दिनुपर्ने होइन। त्यही कारणले मेरो काम भनेको त एउटा ट्रेनिङ दिने काम हो र आफ्नो टिमहरूलाई इन्भाइट गरेर मैले दिने काम हो र अरू बाँकी कामहरू त आफूले हुने होइन र। सो त्यो कुराहरू चाहिँ एकदम जान्नु चाहिँ जरुरी छ है। सो don't get panic. र प्रेजेन्टेसन दिँदा कहिले पनि प्यानिक नआत्तिने होइन। सुरुमा हो मान्छे जो पनि नयाँ सुरुमा आत्तिन्छ होइन, र आत्तिन्छ म नर्भस छु भन्ने बित्तिकै बरु आफ्नो टिमलाई, लिडरलाई, आफ्नो स्पोन्सरलाई हेल्प माग्ने होइन, उसले गर्छ। तर डजन्ट मिन सधैँ भरे ए लिडरले नै गर्छ भन्ने होइन है। त्यो भएपछि चाहिँ लिडरलाई पनि ह्याङ हुन्छ, आफूले नै काम गर्नुपर्ने हुन्छ है। जसले काम गर्ने आफूले काम गर्नै पर्छ, लिडरले भने एउटा सपोर्ट गर्ने हो, तर सधैँभरि चाहिँ मेरो है म मान्छे ल्याइदिन्छु टिमलाई, उसलाई लिडरलाई ह्यान्डल गर्छु त्यो भन्नु चाहिँ एकदम टोटली रङ है। त्यो भएपछि चाहिँ सपोर्ट पनि पछि पाउँदैन। सुरुमा त हेल्प गर्छ गर्छ, तर पछि लिडरले पनि ए यो यस्तो रहेछ भनेर सपोर्ट पाउँदैन है। You are losing yourself, आफूले नै आफूलाई लुज गरेको कुराहरू बरु सुन्ने कसरी डिल गर्छ। जसरी अब कसै सुरुमा कतिलाई गाह्रो हुन्छ, म दिन्थेँ पिचिङ र मैले बोलाउँथेँ मेरो टिममा, मैले बोलेको सुनेर आफ्नो लिडरले जसरी बोल्छ, जसरी सलिम सरले बोल्नुहुन्छ त्यही क्याप्चर गर्ने क्या। म पहिला त्यही गर्थेँ, सुरुमा आफूलाई पनि एकदम गाह्रो हुन्थ्यो अरू मान्छेसँग बोल्नु आउनु है, अब कसरी बुझाउनु भने। म त वेबिनारहरू चाहिँ कहिले फिलिपिनको वेबिनार छिर्दिने, कहिले युकेको वेबिनार, कहिले पाकिस्तान, तर म म्याक्सिमम् पाकिस्तानमा गर्थेँ किनभने मलाई धेरै सपोर्ट सलिम सरले गर्नुहुन्थ्यो, उहाँले बोलाउनुहुन्थ्यो र उहाँले बोलेको जुन चाहिँ वेहरू मैले त्यो क्याप्चर गरेँ क्या, त्यसरी नै बोल्नुपर्छ भनेर। अनि इभन क्यानाडाको मिसेल स्मिथ भन्ने उहाँको पनि मैले चोरेँ क्या, त्यो कपी गर्ने हो क्या सुरुमा, किनभने अरूहरू भन्नु आउँदैन नि त। पछि गर्दै गर्दै आफ्नो वेमा लाने हो क्या त्यो कुरालाई, बुझ्यो नि। त्यो आफ्नो वे जसरी मैले मेरो म बोल्छु, मेरो स्ट्राटेजी त्यही फलोअप गर्ने सुरुमा मान्छेलाई एट्र्याक्ट गर्ने, मान्छेलाई एउटा हँसाउने, बोल्दा पनि एउटा पावरफुल जाने क्या, लिडर त्यतिको हुँदैन क्या भाइहरू, बुझ्यो नि। सो don't forget स्माइलबाट दिने टक्कसँग कम्पनीको बारेमा यो त्यो, अनि मजा आउँछ क्या काम गर्नु पनि। So two ways come is very important. So जहिले पनि प्रेजेन्टेसन दिँदाखेरि गाइज टु वेज इम्पोर्टेन्ट एकदम छ। क्लाइन्टको रेस्पोन्स पनि बुझ्नु जरुरी छ है। यो यस्तो छ यस्तो छ, पिच पट्ट टट्ट रेडियो एफएम हाने जस्तै नहान्ने। सो कस्तो लाग्यो हजुरलाई क्रिप्टो करेन्सीको बारेमा, हजुरलाई के थाहा छ, अथवा ई लर्निङको बारेमा के थाहा छ, डिएससीको बारेमा के थाहा छ? त्यो भए चाहिँ उनीहरूलाई क्वेसन सोध्यो भने उनीहरूले पनि रिप्लाई गर्छ क्या। आफूले बोलिराख्ने क्लाइन्टलाई बोरिङ हुन्छ क्या। सो हजुरलाई कस्तो लागिरहेछ र बोल्दा पनि अलिकति स्लो काम तरिकाले बोल्ने, मजाले उनीहरूलाई मोटिभेट टाइपले चाहिँ बोल्दा कि टु वेज चाहिँ कम्युनिकेसन एकदम इम्पोर्टेन्ट, बेला बेला चाहिँ क्वेसन सोध्ने क्या। So this is a very important thing है, सबैजनाले बुझ्नुपर्ने कुरा छ। सो नेक्स्ट के छ भने क्लोजिङ सेल्स र आयो क्लोजिङ सेल्स। र जब प्रेजेन्टेसन दिइसकिसकेपछि क्लोजिङ सेल्स गर्नु चाहिँ एकदम इम्पोर्टेन्ट छ है। This is very very important है। सो मान्छेहरूले कस्तो के छ भने प्रेजेन्टेसन दिन्छ दिन्छ तर क्लोजिङ सेल्स चाहिँ गर्नु सक्दैन क्या। Closing sales no matter how much you give presentation है, जति प्रेजेन्टेसन दियो तर अन्तिममा क्लोजिङ सेल्स चाहिँ राम्रो गर्न सकेन भने त्यो एउटा फ्रुटफुलै हुँदैन क्या। मेक the part यो क्लोजिङ सेल्स चाहिँ जब आफूले होइन कस्तो हुन्छ भने नि, स्क्याममा प्रेजेन्ट दिएपछि मान्छेहरू म्याक्सिमम् जस्तो प्रायः जस्तो चाहिँ इन्ट्रेस्ट हुन्छ क्या, वा राम्रो छ भन्ने हुन्छ। अनि क्लोजिङ सेल चाहिँ राम्रो गर्नु सक्दैन, अनि त्यो मान्छे त्यति त्यतै जान्छ क्या। इभन इन्ट्रेस्ट मान्छेलाई पनि त्यति त्यतै भाग्छ क्या। आफूले यत्रो मिहिनेत गरेर दुःख गऱ्यो होइन, अब प्रेजेन्टेसन दिन्छ त्यस्तो, अब सुरुमा आफ्नो त अफकोर्स क्लोजिङ ओपनिङ अब स्टेप स्टेप छ। सुरुमा अब फेसबुक खोल्दाखेरि ओपनिङ गर्नु पऱ्यो, ओपनिङमा राम्रो एउटा टेक्स्ट लेखेर एट्र्याक्ट गर्नु पऱ्यो, त्यस पछाडि आयो स्काइपमा बोलाउनु पऱ्यो, एपोइन्टमेन्ट गऱ्यो, स्काइपबाट प्रेजेन्टेसन दिइसकेपछि क्लोजिङ सेल्समा मजाले गर्नु सकेन भने त्यो राम्रो हुँदैन क्या। सो त्यही कारणले लर्निङ एकदम इम्पोर्टेन्ट छ है अलवेज। अनि यो पार्ट चाहिँ बेस्ट क्या, जब अब सकि थाहा हुन्छ नि त आफूलाई त, ल अब सकेँ, अब सोध्ने, जब प्रेजेन्ट तपाईँलाई कस्तो लाग्यो बिजनेस अपर्च्युनिटी के लाग्यो, तपाईँलाई लिएको बारेमा कस्तो लाग्यो भनेको, यहाँ राम्रो लाग्यो, पर्फेक्ट, कस्तो खुसी लाग्यो। सो अब के स्टार्ट गर्नुभन्दा अगाडि, सो अब बिजनेस स्टार्ट गर्नु भन्दाखेरि सो एनी केही क्वेसन छ भने सोध्ने क्या, छैन राम्रो छ सब, तपाईँलाई सबैभन्दा मन के मन पर्यो, मलाई प्रोडक्ट मन पऱ्यो, डिएमएस प्याकेज मन पऱ्यो अथवा एन्टरप्राइज, वा पर्फेक्ट, मलाई पनि त्यो कम्पनी यस्तै लागेर नै म पनि जोइन भएको हो अनि it's amazing, राम्रो लाग्यो, so let's work in a team सिधै भने। सो के गर्ने, सो अथवा मान्छेले कोहीसँग पनि इन्स्टेन्ट पैसा त हुँदैन, so let's work in a team, so आज भोलिमै तपाईँ जोइन भइहालौँ भन्ने क्या, अथवा आज भोलिमै जोइन भइहालौँ, के छ तपाईँको भन्ने। त्यस पछाडि उनीहरूले क्लाइन्टहरूले चाहिँ क्वेसन सोध्छ सोध्छ क्या। जस्तै कतिले भन्छ घरमा कुरा गर्नुपर्ने हुन्छ, कतिले भन्छ मसँग टाइम छैन भन्छ, कतिले मसँग पैसा छैन भन्छ, 10 दुनियाँ क्वेसनहरू आउँछ क्या। बट त्यो आयो भन्दैमा चाहिँ आफू चाहिँ वेल प्रिपेयर चाहिँ हुनु जरुरी छ है, यसलाई कसरी ह्यान्डल गर्छु भनेर है। किनभने हामी एज अ एन्टरप्रेनरसिप कम्पनी भएपछि चाहिँ हामीले चाहिँ हरेक कुरामा चाहिँ क्लाइन्टले यो भन्छ त्यो भन्छ भने सुरुमा माइन्ड मेकअप चाहिँ गरिसक्नु पर्ने हुन्छ है। जस्तै I don't have a time भन्दाखेरि गाइज पर्फेक्ट, म पनि तपाईँ जस्तै थिएँ होइन, म पनि सुरुमा यो कम्पनीमा लाग्दाखेरि मसँग टाइम थिएन, म पनि यो कम्पनीमा काम गर्थेँ अथवा म पनि काममा पढाइमा पुरा बिजी हुन्थेँ। तर मैले लाइफमा सोचेँ नि होइन, अब लाइफमा सधैँ टाइमै मात्रै एउटा रिजन भएर पनि भएन नि, केही लाइफमा एचिभमेन्ट गर्ने केही हामीले डाइनामिक तरिकाले सोच्नुपर्ने हुन्छ। जुन चाहिँ यो कम्पनीमा मसँग सुरुमा टाइम थिएन, त्यही पनि मैले टाइम चाहिँ कति किल गरेँ, टाइम दिएँ कम्पनीमा। अहिले एकदम I'm very happy यो कम्पनीसँग यस्तो चिनेँ, कम्पनीमा हरेक बिजनेस अपडेट बुझ्छु, म घरमै बसेको चाहिँ काम गर्छु, ट्रेनिङ लिन्छु इन्टरनेसनल ट्रेनरहरूबाट, मसँग एउटा पर्सनल डेभलपमेन्ट पनि भएँ, मैले धेरै कुराहरू सिकेँ यो इन्डस्ट्रीबाट। सो यसरी चाहिँ गयो भने चाहिँ क्लाइन्टले सोच्ने बाध्यता पर्छ पर्छ क्या, ए हो नै हो भन्ने हुन्छ क्या, त्यसरी चाहिँ गर्ने हो क्या। So don't let a client run away easily है, कहिले पनि क्लाइन्टलाई चाहिँ अब त्यत्रो दियो पिचिङ दियो अन्तिममा त्यत्तिकै जानु चाहिँ नदिने है। So no matter how much present you give, if you don't have closing good sales, it will be useless. जति पनि प्रेजेन्टेसन दिए, मैले भनिहालेँ नि, 9चोटि 10चोटि दिएँ, तर अन्तिममा क्लोजिङ सेल्स चाहिँ राम्रो गर्न सक्नु भएन भने युजलेस हुन्छ, त्यो त मात्रै भएन नि होइन र। सो गाइस के छ भने मैले फन अगेन्स्ट सुरुमा भनेको ओपनिङ गर्ने, फेसबुकमा ग्रुपमा खोज्ने, खोजिसकेपछि सेकेन्ड भनेको स्क्याममा एपोइन्टमेन्ट फिक्स गर्ने, एपोइन्टमेन्ट जब अनि टु वेज कम्युनिकेसन गर्दै गर्दै जान्छ, उसको पनि एक्साइटमेन्ट आउँछ, सुन्दै जान्छ, अनि क्लोजिङ सेल्स गर्ने, वा you sound very excited, सोध्ने के कस्तो लाग्यो लिएको, सबैभन्दा प्रोडक्ट के मन पऱ्यो भन्छ, सबैलाई राम्रो लाग्यो, पर्फेक्ट, तपाईँलाई सबै मन परेछ, I'm so excited to work with you in a team, म एकदम खुसी छु तपाईँको टिममा, so you are very welcome to in our company, in our, so you are very member हुनु आँटेको रहेछ, सो आज भोलिमै तपाईँलाई जोइन गराइदिन्छु, so and let's work in a team and let's rock the world भने अथवा लेट्स एउटा एक्साइटमेन्ट क्या आफ्नो पनि, सो टिममा काम गऱ्यो, let's do Assam भनिदिने क्या। अनि त्यति पछाडि चाहिँ उनीहरूले हुन्छ म भोलि पर्सिमै, कतिले भन्छ ठिकै छ म भोलि म तपाईँलाई सोचेर भन्छु भनेर भने, सो भोलि सोचेर भन्छ भने ओके पर्फेक्ट, भोलि सोचेर डिसिजन मलाई दिनुहोस्, भोलि कति बजी तपाईँलाई कल गर्दा मलाई त्यो अनुसार डिसिजन गर्नु, म तपाईँलाई त्यो अनुसार फलोअप गर्छु, काम गर्छु होइन, त्यो अनुसार हामी टिममा काम गरौँ भन्ने त्यसरी डाइरेक्ट जाने क्या। अथवा सक्नुहुन्छ भने ल पर्फेक्ट, म तपाईँलाई नै अहिले रेजिस्टर गरिदिन्छु, तर नेपालमा कोहीसँग पनि अब हामीसँग अनेस्टली होइन क्रेडिट कार्ड डेबिट कार्ड हुँदैन, जोइन पनि गरिहाल्ने टाइम लाग्छ, पिनकोड मगाउनु यताउति 10 दुनियाँ होइन, त्यही कारणले सो पर्फेक्ट, सो आज भोलिमा सिधै भन्दिनँ, भोलि पर्सिमै जोइन गरौँ न त भनिदिने क्या। अनि उनीहरूले भन्छ के बुझेको छैन भने बुझाउने, अथवा कतिले टाइम छैन, कतिले फाइनेन्समा बोल्नुपर्ने छ अथवा के के बोल्नुपर्छ भने आफूले त्यो सेयर गर्ने क्या। त्यसरी मैले जसरी अघि तपाईँलाई इक्जाम्पल दिएँ है। So objection, handle your client objection by the three powerful words, feel, felt, found. यो फिल, फेल एन्ड फाउन्ड भनेको एकदम इम्पोर्टेन्ट छ है। र मैले अघि तपाईँलाई पनि भनेँ होइन, मैले पनि सेम यस्तै फिल गर्थेँ, मसँग टाइम थिएन, म एज अ स्कुलमा म स्कुलमा पढ्थेँ, मसँग पढाइमा थियो, त्यो पनि मैले सदैव पढाइ पढाइ भन्नाले पनि केही कुराहरू चाहिँ मैले नयाँ कुरामा पनि आफ्नो माइन्डलाई चाहिँ जस्ट मोट दिउँ भन्ने टाइपले अथवा केही कुरामा इङ्गेज गरौँ भन्नाले गरेर मैले यो कम्पनीमा इन्भल्भ भएँ। यो कम्पनीमा इन्भल्भ भएदेखि मैले एकदम लाइफ मेरो चेन्ज भएछ, मेरो भिजन चेन्ज भयो, मैले इन्टरनेसनल ट्रेनरहरूबाट ट्रेनिङ पाइरहेको छु, मैले बिजनेसको बारेमा धेरै कुराहरू सिकिरहेको छु, अहिले मलाई एकदम म जहाँ पनि बोल्न सक्छु, मसँग एउटा पब्लिक स्पिकर जस्तो मसँग एउटा कन्फिडेन्ट आइरहेछ र at the same time I'm earning, it's a good भने त्यसरी जाने क्या। अनि त्यो भएपछि मान्छेले सोध्ने बाध्यता पर्छ पर्छ क्या। अब दियो दियो, मसँग टाइम छैन, मसँग म पछि कुरा गर्छु घरमा, ए हुन्छ नि त घरमा कुरा गरेर मलाई खबर गर्नु न भन्नु भनेको त तपाईँले आफ्नो क्लाइन्ट चाहिँ हराएको है गाइस, अनेस्टली त्यो भनेको हराएको, उनीहरूले तपाईँलाई खबर गर्दै गर्दैन नि होइन र, फेरि फलोअप गर्नु उनीहरूलाई झ्याउ हुन्छ। सो सिधै भने इन्ट्रेस्टेड छ भने वा पर्फेक्ट, कहिले हुन्छ भने म तपाईँलाई 1 हप्ता 1 हप्ता दिने, ल 1 हप्ता ल ठिक छ पर्फेक्ट, 1 हप्ता कहिले म तपाईँलाई यो दिन यति बजी कल गर्छु है, तर त्योभन्दा अगाडि तपाईँले डिसिसन लिनुहोस्, अथवा केही बुझेन अहिले मलाई भन्नु छैन, केही छैन, किनभने तपाईँलाई त एउटा अपर्च्युनिटी मैले सेयर गरेको होइन, तपाईँले अब काम गर्नु नकार्नु त्यो तपाईँको डिसिसन हो, तर यो एकदम राम्रो छ किनभने मैले कम्पनीबाट यस्तो सिकेँ भनेर चाहिँ भन्ने क्या, उनीहरूलाई हो नै हो बनाइदिनुपर्छ, आफूमा चाहिँ वर्क चाहिँ त्यस्तो पावरफुल हुनुपर्छ। सो फलोअप, र जहिले पनि फलोअप चाहिँ इम्पोर्टेन्ट छ, मैले भनिहालेँ फलोअप चाहिँ गर्नु छ। In MLM 70% of the people assume that the client won't join about present. मान्छेहरूले कस्तो हुन्छ भने प्रेजेन्ट दिइसकेपछि जोइन हुँदैन होला भन्ने चाहिँ सुरुमा आफू एज्युम गर्छ क्या, but that is totally wrong है। सो पर्फेक्ट, तपाईँ क्लाइन्ट ह्याप्पी हुन्छ, सबै कुरा बुझेछ भने पर्फेक्ट, ओ यो साउन्ड भेरी इन्ट्रेस्टिङ, तपाईँ एकदम इन्ट्रेस्टिङ साउन्ड गर्छ, I'm so happy, अब तपाईँसँग टिममा काम गर्नु पाउँदैछु, अब एकदम ग्लोबली हामी काम गर्नुपर्छ यताउति, म तपाईँलाई फुल सपोर्ट गर्छु यताउति भन्छ भने। तर कस्तो हुन्छ भने नि गाइस, यो डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा कसै के सोच्छ भने मान्छेमा बोल्नु सक्दैन भन्छ भन्छ क्या कतिले, तर हाम्रो हरेक कुराको सोल्युसन छ क्या। पर्फेक्ट, टेन्सन किन लिनुहुन्छ? तपाईँ बोल्नु सक्नुहुन्न भने के सधैँभर नबोलेर पनि हुन्छ? हुँदैन नि होइन। त्यो हो टाइम लाग्छ तपाईँलाई बोल्नुदेखि, नबोल्ने मान्छेलाई बोल्नुमा टाइम लाग्ला, तर सुरुमा इनिसियल फेसमा म छु, सपोर्ट गर्छु। तपाईँको कोही क्लाइन्ट छ भने मलाई भन्नुहोस्, म ह्यान्डल गर्छु। तर तपाईँले हल्का यसरी म्यासेज मेरो टिप्सहरू छ, त्यो फलो ट्रेनिङ लिनुहोस्, च्याट गर्ने हो भने यसरी आफ्नो साथीभाइलाई अलिकति भनिदिनुहोस्, बुझाउन सक्नु भएन भने। अफकोर्स सुरुमा त मलाई पनि गाह्रो थियो नि, मैले पनि बुझाउन सक्छु, तर मेरो लिडरले सपोर्ट गरेर अहिले म बोल्ने भएको। तपाईँले पनि सेम त्यही हो, तपाईँ बोल्नु सक्नुहुन्न मलाई भन्नुहोस्, तपाईँले म बोलेको कम्युनिकेसन सुन्नुहोस् र तपाईँलाई सजिलो हुन्छ। यसरी भनेपछि ए सपोर्ट पनि रहेछ, कस्तो राम्रो भन्ने चाहिँ फिल हुन्छ क्या guys. So follow up is very important. Remember, when you follow up, try to follow it when the client says to call him on the particular date and time. So त्यही बेलामा कहिले फलोअप, जस्तै म ठिकै छ नि त, मलाई शनिबार कल गर भने हुन्छ, ठिकै छ, शनिबार कति बजे? बेलुका 8 बजी। ओके पर्फेक्ट, म बेलुका 8 बजी म तपाईँलाई कल गर्छु, तर त्यो बेलामा चाहिँ तपाईँले मलाई डिसिजन दिनुहोस् है, अथवा केही कन्फ्युजन मलाई भनिहाल्नुहोस् अहिले नै, अथवा त्यतिखेर चाहिँ मलाई डिसिजन दिनु भन्ने त्यो अनुसार चाहिँ फलोअप गर्ने है। So I wish you all the best. So त्यो थियो आजको यस वेबिनार होइन। म अब चाहिँ लाइभ कसरी चाहिँ फेसबुकमा गर्ने बारे सम्बन्धित जान्छु। सो म बिफोर म फेसबुकमा देखाउनु, लाइभ देखाउनुभन्दा अगाडि गाइज कस्तो लाग्यो सबैको म प्रतिक्रिया सुन्न चाहन्छु है पहिला। सो गाइज सबैजनालाई म नरेश भाइबाट म सुरु गर्छु है, कस्तो के लाग्यो, कतिको एक्सपिरियन्स होइन, त्यसपछि म लाइभ फेसबुकबाट म देखाउन चाहन्छु। यो चाहिँ अघि नैको थ्योरिटिकल पनि प्र्याक्टिकल देखाउँछु। सो नरेश भाइबाट म सुन्न चाहन्छु है, र भाइको म अनम्युट गरिदिएँ सबैजना practical one by one. So Naresh भाइ, हेलो नरेश, हेलो नरेश भाइ, के भयो भाइको साउन्डै सुनेन। ल ठिकै छ, केही छैन। यता म सुन्दर भाइको चाहिँ म गर्न चाहन्छु। सुन्दर भाइ हाम्रो बुटवलबाट लिडर हुनुहुन्छ। सुन्दर भाइ अनम्युट गरिदिएको छु मैले। सुन्दर भाइको म यहाँ माइक अनम्युट गर्दैछु, भइरहेको छैन हो सुन्दर भाइ? Hello guys, I don't know why है, सबैजना दया भाइको माइक तिम्रो अनम्युट गर त, तिम्रो हुन्छ हुँदैन, म यहाँदेखि ट्राई गर्छु।
हजुर दाइ भइरहेछ।
हेलो, तिम्रो भइरहेछ नि, भाइहरूको किन भएन?
सायद मोबाइलबाट छ, सुन्दरजी चाहिँ मोबाइलबाट हुनुहुन्छ होइन।
ठिकै छ। अनि तिमीलाई कस्तो लाग्यो प्रेजेन्टेसन?
एकदमै राम्रो लाग्यो दाइ, अब नयाँ नयाँ कुराहरू सिक्न पाइरहेको छु होइन। जसमा चाहिँ अब भनौँ न, अब हामीहरू एज अ भनौँ न एउटा यङ मान्छे भएर होइन यति धेरै कुराहरू सिक्न पाइरहेछ होइन। यो आफैमा एउटा गर्वको कुरा हो। एउटा भनौँ न हामीहरूले अब जति पनि कुराहरू सिकिरहेको हुन्छ, +2 अथवा ब्याचलरहरू जति पनि पढिरहेको छ हामीहरूले, तपाईँ आफै इमेजिन गर्न सक्नुहुन्छ होइन। अब हामीहरूले जिन्दगीमा लागु हुने कुराहरू चाहिँ कहिले पनि पढिएन क्या होइन। त्यही भएर चाहिँ हामीहरूले चाहिँ अब नेपालमा चाहिँ बेरोजगारीको समस्या प्लस अब हरेक कुराहरू यस्तो विदेश जानुपर्ने समस्या आइरहेको छ।
हो हो।
तैपनि अब भनौँ न हामीहरूले अब लियोको प्लेटफर्मबाट चाहिँ धेरै कुराहरू सिक्न पाइरहेको छ होइन। यहाँ चाहिँ 100% प्र्याक्टिकलको कुराहरू आउँछ होइन। त्यसपछि अब हामीहरूले आफैले फिल गर्ने कुरा हो होइन। अब हजुरले पनि अब हामीहरूलाई देखिराख्नु भएको छ, हजुरहरूले गर्दा नै हामीहरूको अब एउटा पर्सनल ग्रोथदेखि लिएर हरेक कुराहरू चाहिँ ग्रोथ भइरहेको छ। यो सबै क्रेडिटहरू जब हाम्रो अपलाइनहरूलाई जान्छ होइन, स्पेसल्ली सुन्दर दर्जी सर अनि हजुर हुनुभयो, प्लस अरू के अरे हाम्रो पाकिस्तानदेखि हुनुहुन्छ इन्जिनियर मोहम्मद सेलिम सर, उहाँहरूले एकदमै हरेक हप्ता ट्रेनिङहरू उहाँहरूको एटेन्ड गर्दा गर्दै नै हामीले एउटा बोल्न सक्ने स्किल होइन, एउटा क्लाइन्टहरूसँग कसरी बोल्ने, कसरी प्रेजेन्टेसन दिने र आफ्नो will power कसरी बढाउने भनेर चाहिँ सबै कुराहरू सिक्न पाइरहेको छ होइन। एउटा त्यो भनेको एउटा आफैमा गर्वको कुरा हो होइन। अब हामीहरूले अब करियरको सुरुवातमा नै एउटा राम्रो बिजनेस पाइरहेको छ होइन।
अब हामीहरूले अब यसैलाई नै करियर बनाएर चाहिँ अगाडि बढाउन सकिन्छ होइन। जस अब इन्जिनियर मोहम्मद सलिम सरले गर्न सक्नुभयो भने हामीहरूले किन नसक्ने होइन। जस हामीले चाहिँ एउटा प्यासन भएर चाहिँ गर्नुपर्ने हुन्छ र एउटा do not give up भन्छ नि, एउटा गिभअप पनि नदिने होइन। त्यो त्यति मात्रैले पुग्दैन, तर हामीहरूले चाहिँ अब कन्टिन्युसली एउटा प्यासन भएर पनि काम गरिराख्नु पर्ने हुन्छ होइन। अनि यिनी यिनी कुराहरूले नै अब हामीहरूले चाहिँ एउटा यो बिजनेसमा चाहिँ सक्सेस दिन सकिन्छ होइन। र एउटा मलाई चाहिँ धेरै कुराहरू खुसी लाग्छ, किन भन्दाखेरि हजुरहरूको सपोर्ट र एप्रिसिएटले गर्दा चाहिँ अब मैले पनि एउटा केही स्टेप एउटा आफूले आफूलाई अपडेट गर्न पाएको छु होइन। मलाई एकदमै खुसी लागेको छ दाइ, हजुरहरू जस्तो अपलाइनहरू पाइरहेको छु होइन।
ठिकै छ दया भाइ, thank you so much है। यहाँ सुन्दर भाइले भन्दैछ एज अ लिडर उहाँ उसको सुन्दर भाइले के भन्छ, जबले जो जो छ उहाँलाई यसो भन्दैछ है, बोल्नु लाउनु भन्दैछ।
ओके।
म एकचोटि तिम्रो प्रतिक्रिया सुने। म अनिल विश्वकर्मा भाइ छ है, म कतिजना भाइहरूसँग चाहिँ म के भन्छु भने सबैसँग म चिन्दिनँ कतिजनालाई है, पुरानो पुरानोलाई प्रायः चिन्छु। यदि मैले रिप्लाई गरिदिएर मैले बोलेको छुइनँ भने माइन्ड चाहिँ नगर्ने है, किनभने धेरैजना टिमहरू छौँ, मैले कोसँग बोल्ने धेरै अब कति थाहा पनि हुँदैन, चिन्दैन पनि होइन। सो अहिले वेबिनार आएको बेलामा सबैसँग म इन्टरेक्ट गर्न चाहन्छु है, के समस्या के भइरहेछ, के बुझिरहेछन्, सपोर्ट पाइरहेछ छैन भन्ने सम्बन्धीमा हरेक कुरा म दिन चाहन्छु। सो दया भाइ, thank you so much for giving your time है, तिमीले जस्ट बोलिदेऊ, तिम्रो समय दियो है, म अरू भाइलाई बोलेँ है। सो अनिल भाइ भन्ने छ है, उसलाई म माइक अनम्युट गरिदिन्छु। अनिल भाइ, तिमीहरूबाट पनि के सुनौँ न है। हेलो।
हेलो।
अनिल भाइ,
हेलो, हजुर दाजु। हजुर दाजु।
कस्तो छ, सन्चै छौ?
हजुर दाइ नमस्ते।
नमस्ते नमस्ते भाइ, अनिल भाइ। अनि कस्तो लाग्यो आजको वेबिनार ट्रेनिङ टिप्सहरू, कतिको इन्फर्मेसन लाग्यो?
एकदमै एकदमै राम्रो लाग्यो सर। अनि नयाँ कुराहरू छ। म र यहाँ दुईजना साथी बसेर सुनिराखौँ हजुरको वेबिनार एउटै मोबाइलबाट।
को को छौ तिमी र को छौ अर्को?
हजुर, राम थापा हुनुहुन्छ।
नमस्ते सर, मेरो नाम राम थापा।
नमस्ते नमस्ते राम, दुईजनै हो लियो मेम्बर छौ?
हजुर हजुर सर। हजुर, दुईटै मेम्बर हो। हामीसँग ल्यापटप छैन, एउटै मोबाइलबाट सुनिराखौँ हजुरको वेबिनार।
एकदम पर्फेक्ट, एकदम राम्रो। हेर भाइ, ल्यापटपै हुनुपर्छ भन्ने पनि जरुरी छैन, अहिले टेक्नोलोजी जमाना छ, मोबाइलबाट पनि हुन्छ होइन।
हजुर
सो राम भाइ, कस्तो लाग्यो आजको ट्रेनिङ?
हजुर।
हजुर सर, आजको ट्रेनिङ एकदमै राम्रो लाग्यो सर।
अनि कस्तो के भइरहेछ बिजनेस,
मैले।
ए नयाँ कुरा।
अनि भन न।
हजुर, हामी चाहिँ यस्तो छ सर, अब सुन्दरहरूको नजिक छैनौँ, अलि टाढा छौँ। उहाँसँग भेट गर्न अलि त्यति सजिलो छैन।
को आफ्नो स्पोन्सर, कसले लियोमा स्पोन्सर गरेको?
त्यो हामीलाई नरेश सरले।
ए नरेश सरले हो भनेपछि ठिकै छ। नरेश सरसँग सुन्दर सरहरूसँग चाहिँ एकदम कनेक्सन बस्ने, त्यो भेट्नै पर्छ भन्ने पनि छैन।
हजुर
स्काइप छ, स्काइपको एकदम युटिलाइज गर्ने, मैले भनेर मैले भन्दा मात्रै गर्ने होइन कि आफूहरू पनि एक्टिभ हुनु जरुरी छ होइन। जहिले पनि वेबिनार हुन्छ, वेबिनार आफै सुन्नुपर्ने हुन्छ। तिमीले मुभ गर्ने भनेको त्यो तिमी हो क्या, हामीले त एउटा ल है वेबिनार छ आऊ भन्नु, तिमी आउनु, तिमी आएर त तिमीले कुरा यसो बुझ्यौ नि होइन र? तिमी नआएको भए बुझ्थ्यौ, बुझेन थियौ नि होइन र?
हजुर हो।
त्यस्तै हो, आफ्नै activity totally depends upon you, तिमीलाई डिपेन्ड पर्ने कुरा हो। जस्तै सलिम सरले वेबिनार दिन्छ कहिले फ्राइडे, कहिले कम्पनीको हुन्छ मन्डे, वेडनेसडे हुन्छ। अब तिमीले आफूलाई पुस अनि जहिले माइन्डमा क्लिक गर्ने, ओ आज त सेमिनार छ अथवा वेबिनार छ, के कुरा सिक्नु चाहन्छु भनेर पुस गर क्या आफूलाई, अनि त्यस पछाडि मजा आउँछ। अनि काम गर्ने पनि ठिकै छ, तिमीसँग क्लाइन्ट छैन, टिम छैन, साथीभाइले बुझाउन सकेन, के कुरामा तिमी सकिरहेको छैनौ त्यो कुरामा चाहिँ फाइन्ड आउट गर, सोल्युसन खोज। अथवा दया भाइ के अरे सुन्दर भाइसँग स्काइपमा फिक्स गर, दया भाइ एकदमै हेल्पफुल छ, सुन्दर भाइ छ, नरेश भाइ, उनीहरूदेखि टक्क ट्रेनिङ लिने, नबुझेको भन्ने, क्लाइन्ट छैन, टिम छैन, साथीभाइलाई भन्न सकेन भने मैले फेसबुकमा टिप्सहरू दिइहालेँ, फेसबुकबाट खोज्ने होइन र?
हजुर हो।
हो, त्यही कारणले यस्तो कुराहरू चाहिँ एकदम छ। अनि अनिल भाइ, अनि कस्तो के लाग्यो अनिल भाइ? त अनिल भाइबाट सुनौँ न, कस्तो कतिको इफेक्टिभ लाग्यो आजको ट्रेनिङ?
एकदमै राम्रो छ दाजु, धेरै नयाँ नयाँ कुराहरू गर्नुभयो, कसरी सेयर गर्ने साथीभाइहरूलाई धेरै राम्रो कुरा। अब यो कुरालाई हामीले इम्प्लिमेन्टेसन गर्न सक्नु पर्यो। आस्ते आस्ते गरिन्छ, आस्ते आस्ते अब गर्दै जाने, फिल्डमा खेल्दै जाने हो सर।
ठिकै छ। यो प्रेजेन्टेसन म दया भाइलाई म सेन्ड गर्छु, अनि दया भाइले फेरि एकचोटि सुन्दर र दयाहरू मिलेर तिमीहरूलाई ट्रेनिङ पनि फेरि वान सेकेन्ड प्रोभाइड गर्छ उनीहरूले है।
अनि त्यही अनुसार अनि छ र धेरै कुराहरू लाइफमा भाइहरू गर्न सकिन्छ है।
हजुर।
यो इन्डस्ट्री भनेको आफूमा डिपेन्ड पर्ने चिज हो, कहिले पनि गिभअप भन्ने चिज दिनु हुँदैन होइन। यसमा राम्ररी काम गरेर तिमीहरूले राम्रोसँगले गर्यो भने you guys can earn at the same time, धेरै कुरा ग्लोबली ट्राभल पनि गर्न सकिन्छ होइन।
हजुर।
किनभने सुरुको इनिसियल फेज भनेको हार्डसिप हुन्छ हुन्छ है। तिमीहरू अहिले हेर 9 जना 10 जना, अहिले 100 भन्दा बढी लियोमा टिम छ मेरो है। पहिला मलाई इभन एकजना पनि थिएन, कति गाह्रो भयो थियो होला भन न। इभन नेपालबाट I was the first person in लियोमा है। त्यही पनि मैले समहाउ आफै नै मोटिभेट भिडियो एडिट गर्दै गर्दै अहिले मैले फोकस गर्दै गर्दै अहिले सिनियर एसोसिएट पुगिसकेको छु।
हजुर।
भनेपछि लट्स अफ स्ट्रगल हुन्छ हुन्छ, but at the same time तिमीहरूलाई त यत्रो राम्रो टिम पाएको छ, ट्रेनिङदेखि लिएर यत्रो पाइरहेछ, तिमीहरूले किन सक्दैन होइन र? हो, त्यही भएर anyway thank you so much Anil र राम भाइलाई, I really appreciate है।
हो।
यसरी अर्कोचोटि वेबिनार आउँदाखेरि पनि जहिले ग्रुपमा हेर्ने होइन, अथवा सुन्दरले दयाले।